जसले अवसर देखे, जोखिम बुझे र समयसँगै आफूलाई प्रमाणित गरे। अनुभव, रणनीति र सफलताका कथाहरू। मार्केट लेजेन्ड्स बाय मेरो लगानी।
नेपालको वित्तीय क्षेत्र र पुँजी बजारको विकासको अभियन्ता मध्येमा निरञ्जन कुमार टिब्रेवाला अग्र स्थानमा पर्छन्। बैंकिङ र कर्पोरेट क्षेत्रमा लामो अनुभव बटुलेका टिब्रेवाला वित्तीय समावेशीकरण र संस्थागत विकासका अग्रणी हुन्। टिब्रेवाला नीतिगत सुधार र पारदर्शितामा विश्वास गर्छन्। उनले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूमा सञ्चालकका रूपमा काम गर्दा पदलाई लाभको माध्यम कहिल्यै बनाएनन्। तात्कालीन इन्डोस्विज ब्याङ्कको सञ्चालक हुँदा उनले विपन्न वर्गका लागि साना कर्जा प्रवाह गर्ने नीति लागू गर्न नियामक समक्ष प्रस्ताव राखे। नेप्सेको स्थापना कालदेखि नै साक्षी बनेका टिब्रेवाला पुँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धात्मक बनाउनु पर्ने बुझाइ राख्छन्। विदेशी कम्पनी सूचीकृत गराउँदै त्यस्ता लगानीकर्तालाई लक्षित गरी अलग्गै स्टक एक्सचेन्ज स्थापना गर्नुपर्नेमा टिब्रेवाला जोड दिन्छन्। दीर्घकालीन सोच, नीतिगत हस्तक्षेप र संस्थागत प्रतिबद्धताका कारण टिब्रेवाला नेपालका दूरदर्शी वित्तीय नेतृत्वकर्ता हुन्। आधुनिक वित्तीय प्रणाली निर्माणमा महत्त्वपूर्ण योगदान दिएका वित्तीय क्षेत्रका दूरदर्शी निरञ्जन कुमार टिब्रेवालालाई मेरो लगानी मार्केट लेजेन्ड सिरिजमा स्वागत गर्दछौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार सुधाजी। सन्चै छ सुधाजी।
आजको हाम्रो यो भेटले सेयर बजार र नेपालको निजी क्षेत्रको तपाईँको यात्रा सम्बन्धी चाहिँ कुराकानी गर्नेछौँ सर।
हुन्छ, राम्रो।
तपाईँको कुरा अगाडि बढाउँदै गर्दा सेयर बजारमा र निजी क्षेत्रमा चाहिँ सेयर बजारप्रति नै भन्न चाहेँ, को यात्रा चाहिँ कसरी सुरुवात भयो, कहाँबाट सुरुवात भयो, त्यो चाहिँ बुझ्न चाहेँ सर। मैले पहिलो प्रश्न नै हजुरको यात्राको, नेप्सेको यात्रा कहाँबाट सुरु भयो?
म तपाईँले अलिकता ऐतिहासिक पृष्ठभूमितिर लिएर जान चाहन्छु कि मेरो 2034 सालमा मेरो मास्टर डिग्री कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि एउटा मैले के सोच गरेँ भने बुद्धिजीवी वर्गको दुईवटा जिम्मेवारी हुन्छ कि आफ्नो व्यवसाय, आफ्नो कारोबार जे गर्ने आफ्नो छँदैछ, राष्ट्रप्रतिको पनि एउटा जिम्मेवारी हुन्छ। त मेरो जसरी एजुकेसन कम्प्लिट भयो, मास्टर डिग्री कम्प्लिट भयो, कन्ट्रीमा कर्पोरेट कम्पनी जो थोरै थिए क्या, Nepal Bank Limited, Nepal Insurance and Transport Company, त्यो बेला माल चलानी पनि काम गर्थ्यो, साल ट्रेडिङ, पछि तपाईँको यो Raghupati jute mill, Biratnagar jute mill, यस्ता थोरै कम्पनीहरू पब्लिक सेयरको लगानी गरेका कम्पनीहरू थिए। तर पब्लिक सेयरहरू पनि लिमिटेड थिए क्या तपाईँको, त्यसमा धेरै लिमिटेड थिएन। जस्तो नेपाल ब्याङ्कको एउटा उदाहरण गर्ने हो भने नेपाल ब्याङ्कको एजिएम उसैको बोर्ड रुममा एजिएम हुन्थ्यो। हामी जम्मा 20-25 जना 30 जना मात्रै सेयरहोल्डर हुन्थ्यो। म जान्थेँ त्यहाँ, सानै उमेरदेखि म यो मलाई बानी परेको थियो कि जान्थेँ। त मेरो एजुकेसन कम्प्लिट भइसकेपछि एउटै के भावना आयो भने कन्ट्रीलाई यदि इकोनोमिक डेभलपमेन्टलाई अगाडि सार्ने हो भने हामीले कर्पोरेट सेक्टर नै चाहिन्छ र कर्पोरेट सेक्टर डेभलपमेन्ट भयो भने एउटा प्रोफेसनल व्यावसायिकता पनि आउने, ट्रान्सपरेन्सी भएपछि सरकारको राजस्व पनि लिकेज नहुने, इन्भेज नहुने, र तेस्रो जनरल पब्लिकले पनि आफ्नो लगानी गरेर प्रतिफल पाउन सक्ने र लार्ज स्केल अफ इकोनोमिक्सको बेनिफिट पनि कर्पोरेट सेक्टरको डेभलपमेन्ट भएपछि त्यो हुन्छ भन्ने कुरा त मैले पढेको ज्ञानै हो त्यो, र जम्मै यो वास्तविक तथ्य पनि हो।
हजुर,
भनेपछि यसलाई कसरी विकास गर्ने भन्ने कुरामा सुरुवात भयो कि तपाईँको। गरिसकेपछि अनि मैले अलिअलि सेयर किनेँ कि तपाईँको, नेपाल ब्याङ्कको सेयर किनेँ, नेपाल इन्सुरेन्स ट्रान्सपोर्ट कम्पनीको सेयर किनेँ, साल ट्रेडिङको सेयर किनेँ, थोरै सेयर किनेँ, किन जनरल साधारण सभामा जानु चाहिँ पऱ्यो नि।
पर्यो नि।
र नेपाल ब्याङ्कको सेयर त मेरो बाजेले नै किनिराख्नु भएको थियो, त्यसको आधारमा मेरो नम्बर नामसारी गरिदिनु भयो, म एजिएममा जान्थेँ। त्यो सबै जाँदाखेरि के पाएँ भन्नुहुन्छ भने अब त्यति कम्पनीले त पुगेन, जनरल मासमा पनि यो सेयरमा लगानी गर्ने भन्ने थाहै थिएन, इनोसेन्टै थिए र सेयर बजार पनि थिएन। सेयर बजार कसरी हुन्थ्यो भन्नुहुन्छ भने त्यो बेला मलाई सम्झना छ, लगनमा पुण्यविक्रम राणाजी हुनुहुन्थ्यो, उहाँको मार्फत सेयर आउँथ्यो कि बढी सेयर राणा फ्यामिलीको सेयर बिक्रीमा आउँथ्यो बजारमा, र उहाँको मार्फत सेयर आउँथ्यो, उहाँले फोन गरेर बोलाउनुहुन्थ्यो, ल यो सेयर आएको छ लिनुहुन्छ कि भनेर। त्यसको मार्फत मैले नेपाल ब्याङ्कको पनि सेयर फर्दर किनेँ, साल ट्रेनिङको पनि किनेँ, नेपाल इन्सुरेन्स ट्रान्सपोर्ट कम्पनीको पनि सेयर किनेँ मैले उहाँको मार्फत। र त्यसपछि अब यो सेयर मार्केट त डेभलप, मतलब क्यापिटल मार्केट कसरी डेभलप गर्ने, कर्पोरेट सेक्टर कसरी ल्याउने, ट्रान्सपरेन्सी इकोनोमीमा ल्याएर लार्ज स्केल इकोनोमी कसरी डेभलप गर्ने भने क्यापिटल मार्केटै चाहियो। त्यो गर्नुको लागि दुईवटा कुरा भयो कि त्यही बेला एनआइडिसीको सेयर पनि बेच्यो क्या तपाईँको, एनआइडिसीको गभर्मेन्टको ओन कम्पनीको सेयर पनि बेच्यो, तर एनआइडिसी फाइदामा थिएन क्या, it was totally on loss. हामीलाई थाहा थियो यसमा पैसा लगानी गरेर हामीले प्रतिफल पाउँदैन, त्यो भएको कारणले अलिअलि सेयर हामीले किन्यौँ क्या। त्यसको एनआइडिसीको सेयर किनिसकेपछि साधारण सभा भयो। पहिल्यै साधारण सभा मैले किन एउटा डेभलपमेन्ट ब्याङ्कको आफ्नो उद्देश्यमा उसले क्यापिटल मार्केटलाई पनि डेभलप गर्ने हो कि उसको आफ्नो डेभलपमेन्ट ब्याङ्कको यो इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने, इन्टरप्रेनरसिप डेभलपमेन्ट गर्ने, फाइनेन्सिङ गर्ने, त्यो त आफ्नो एउटा भनौँ इस्टाब्लिस फङ्सन नै भयो। त्यसको अलावा क्यापिटल मार्केटलाई पनि डेभलप गर्ने सँगसँगै, किन दुइटै प्यारल जाने हो भनेपछि मैले क्वेसन उठाएँ क्यापिटल मार्केटको लागि कन्ट्रिब्युसन गर्नु पऱ्यो एनआइडिसीले भनेपछि राममिलन भट्टराईजी अध्यक्ष हुनुहुन्थ्यो त्यो बेला, उहाँ अर्थ सचिव पनि हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने यो हाम्रो एक्टमा व्यवस्था छैन, एनआइडिसीको एक्टमा व्यवस्था छैन, तर वास्तवमा हामीले क्यापिटल मार्केट त देशलाई चाहिन्छ।
चाहिन्छ।
त्यस कारणले उहाँले मलाई नै रिक्वेस्ट गर्नुभयो, बल्कि एक्टलाई तपाईँले एउटा नयाँ एक्ट ड्राफ्ट गरिदिनुहोस् जसमा क्यापिटल मार्केटको खोल्नलाई हामीलाई कानुनले मिलोस् भनेपछि एनआइडिसीकै बोर्ड रुममा बसेर म र अहिले अमृतनाथ रेग्मीजी हुनुहुन्न, उहाँ बितिसक्नुभयो, उहाँ डिजिएम हुनुहुन्थ्यो, उहाँ र मैले 7 दिन जस्तो बसेर एनआइडिसी एक्टले रिड्राफ्टिङ गरिदिउँ क्या सबैलाई।
हजुर।
रिड्राफ्टिङ गरिसकेपछि त्यसमा डेभलपमेन्ट ब्याङ्क यो एनआइसी क्यापिटल मार्केटको थ्रु क्यापिटल मार्केट डेभलप गर्ने भन्ने उद्देश्यले त्यसको हामीले प्रस्ताव गऱ्यौँ।
हजुर।
गरिसकेपछि रामविनोद भट्टराईजीले त्यो एक्ट पनि पास गराउनु भयो र एनआइडिसी क्यापिटल मार्केटको पनि स्थापना गर्नुभयो।
हजुर।
र त्यसको मेन अब्जेक्टिभ एनआइडिसी क्यापिटल मार्केटको सेयर बजारलाई व्यवस्थित रूपले अगाडि बढाउने हो, स्टक एक्सचेन्ज पनि खोल्ने हो।
हजुर।
र त्यसमा जर्मन गभर्मेन्टले हेल्प गर्यो क्या तपाईँको डेक भन्ने संस्थाले। र उहाँले त्यो बेला एउटा वाल्टर दिर भन्ने हुन्थ्यो, ब्याकग्राउन्डले चार्टर एकाउन्टेन्ट, उहाँले सिइओ बनाएर पनि पठायो। र उहाँले त्यो बेला कारोबार कसरी सेयर हुन्थ्यो भन्नु चाहिँ उहाँले पनि त्यो पुण्य विक्रम राणाले गरे जस्तै जसले बेच्न आउँथ्यो उहाँको लिस्ट बनाउनुहुन्थ्यो, अनि किन्ने मान्छेको पनि लिस्ट बनाउनु, उनीहरूलाई फोन गरेर भन्थ्यो यतिमा सेयर आउँदैछ किन्नुहुन्छ भनेर, या किन्ने मान्छेको डिमान्ड लिनुहुन्थ्यो।
हजुर।
यो ओन्ली पर्सनल बेसिसमा के तपाईँको, मतलब एउटा इन्स्टिट्युसन त इन्स्टिट्युसन ट्रान्जेक्सन हुन्थ्यो, ट्रान्जेक्सन त उहाँले नै गर्नुहुन्थ्यो।
हजुर।
अनि मैले चाहिँ म यो सेयर किन्छु, अनि उहाँले सेयर आएपछि ल यो सेयर म किन्छु भनेपछि र ट्रान्सफर पनि सेयर कस्तो हुन्थ्यो भन्नुहुन्छ भने कम्पनी एउटा फर्मेट थियो कि बेच्ने मान्छेको नाउँ, उसको सिग्नेचर र खरिद गर्ने मान्छेको नाउँ र सिग्नेचर, एउटै फर्म थियो, त्यो हामीले साइन गर्थ्यौँ, ओरिजिनल सेयर प्रमाणपत्र राख्थेँ, कम्पनी सचिवको दाखिला आउँथ्यो, उसले बोर्डमा लगेर पास हुन्थ्यो, नामसारी भएर आउँथ्यो सेयर।
सर प्रक्रिया कति समय हुन्थ्यो सर यसको लागि चाहिँ?
यो त्यहाँ त पेपर त हामी तुरन्तै दिन्थ्यौँ, बोर्ड मिटिङ छिटो बसाल्थ्यो, हरेक हप्ता जस्तो 15 दिन जस्तो बोर्ड बस्थ्यो, बोर्ड बस्ने बित्तिकै पास हुन्थ्यो, सेयर हाम्रो नामसारी भएर आउँथ्यो, हामी सेयर होल्डरको लिस्टमा जान्थ्यौँ।
ओहो। हो। अब यो त चिनजानको आधारमा पनि हुने भयो, पर्सनल।
चिनजान र पर्सनलको आधारमा, जम्मैले पर्सनलको आधारमा चिनजानको आधारमा उनीहरूले खोज्न पनि खोज्थे, फोन पनि गर्छ। जब NIDC capital market develop भयो अनि जनताले पनि थाहा भयो कि यहाँ कारोबार हुन्छ भनेर इन्ट्रेस्ट लिएको व्यक्तिहरू त्यहाँ आउनु थाले।
हजुर।
तर त्यत्तिको अवेरनेस थिएन क्या नेपालमा सेयर किन्ने भन्ने कुरा। त्यसपछि तपाईँको तर त्यसको सँगसँगै के गर्यो भने राष्ट्र ब्याङ्कमा सायद यो कुराको उहाँहरूलाई पनि यो फिलिङ भयो होला क्यापिटल मार्केट डेभलप गर्नु पऱ्यो भनेर। त्यसपछि सेक्युरिटी खरिद बिक्री केन्द्र पनि त्यही सँगसँगै स्थापना भयो।
त्यही सँगसँगै स्थापना भयो।
त्यसमा दुईजना व्यक्ति हुनुहुन्थ्यो, डम्बर ढुङ्गेल पछि धितोपत्र बोर्डको पनि अध्यक्ष हुनुभयो, उहाँ पनि अध्यक्ष भएरै चलाउनु भयो जस्तो लाग्छ मलाई, र सेकेन्ड म्यान थियो नन्दन हरि शर्मा। त्यसपछि उहाँ दुईजना अर्को मान्छे थपे कि चारजना मिलेर अनि अरू एक दुईजना स्टाफहरू थियो, यहीँ कमलादीमै खोल्या हो क्या उहाँले काम।
सर सुनन्द श्रेष्ठ सर पछि।
उहाँ पछि आउनुभएको एनआइडिसी क्यापिटल मार्केटमा, सुन्दन श्रेष्ठ एनआइडिसी क्यापिटल मार्केटमा।
हजुर।
अनि उहाँ पछि स्टक एक्सचेन्जको पहिलो जिएम पनि हुनुभयो, त्यहाँ उहाँले खोल्यो। तर खोल्ने बेला उहाँको पहिलो अब्जेक्टिभ चाहिँ नि के थियो भने त्यो बेला नेपाल यो श्रीपाको सरकारले पनि ऋणपत्र निकाल्थ्यो, राष्ट्र ब्याङ्कले पनि बचत पत्र निकाल्थ्यो क्या, बढी त सरकारले नेपाल सरकारले निकाल्थ्यो, त्यो इन्कम ट्याक्स फ्री भनेर निकाल्थ्यो।
हजुर, हो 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 हो।
र त्यो जम्मै बिक्री पहिले राष्ट्र ब्याङ्कबाट डाइरेक्ट बिक्री हुन्थ्यो कि, उसको अलग्गै डिपार्टमेन्ट थियो, त्यहाँबाट डाइरेक्ट बिक्री हुन्थ्यो। तर फेरि बेच्नु पऱ्यो भने हामीले नै ग्राहक खोज्नु पर्थ्यो कि भयो भने मात्रै ट्रान्सफर हुन्थ्यो, नभए हुँदैन थियो।
ट्रान्सफर हुँदैन।
मतलब बोन्ड पनि ट्रान्सफर त हुन्थ्यो, तर मान्छे त आफैले खोजेर ल्याउनु पर्थ्यो, बिक्री हुँदैन थियो, ओपन मार्केट त थिएन त्यहाँ।
हजुर।
तर त्यो ओपन मार्केटको फेसिलिटी पनि होस् र यो बोन्डहरू जुन सरकारले जारी गरेर गर्छ, ट्रेजरी बिल्सहरू या त्यो बचत पत्र भन्थ्यो, ऋण पत्र भन्थ्यो, त्यो जारी गर्ने बेलामा त्यो एउटा भेहिकल त चाहियो। त्यो भेहिकलको रूपमा सेक्युरिटी एक्सचेन्ज सेन्टरलाई डेभलप गर्यो कि राष्ट्र ब्याङ्कले। त्यसपछि जति पनि यो बन्डहरू खरिद बिक्री भयो या मैले पनि किन्नु पऱ्यो भने सेक्युरिटी खरिद बिक्री केन्द्र जानुपर्ने, बेच्नु पऱ्यो भने वहीँबाट जानुपर्ने। सरकारी ऋण पत्र र बचत पत्रको बिक्री सुरुवातबाट चाहिँ सेक्युरिटी खरिद बिक्री केन्द्र सुरुवात भयो।
हजुर, सुरुवात भयो।
र त्यसपछि उहाँहरूको प्रयास के हो भने सेयर पनि हाम्रो मार्फत, जसरी एनआइसी क्यापिटल मार्केटले सेयर बेच्न सुरु गर्यो त्यस्तै सेयर पनि हाम्रो सेक्युरिटी खरिद बिक्री केन्द्र मार्फत हुनु पर्यो भन्ने सोच राख्नुभयो। नन्दन हरि शर्मा चाहिँ नि मेरो साथी पनि हामी सँगै पढ्यौँ।
हजुर।
नन्दनजीले पनि भन्नुहोस् न यसलाई कसरी प्रमोट गर्नु पर्यो, हामीले क्यापिटल मार्केट प्रमोट गर्नु पर्यो।
भनेपछि तपाईँहरू एउटा टिम नै लाग्नु भएको थियो।
टिम म प्राइभेट पब्लिकबाट भएँ, उहाँ ब्युरोक्राटबाट भयो, तर हामी सँगै पढ्यौँ, साथी पनि भयो, सँगै मास्टर डिग्री पास गरे।
हजुर। हजुर हजुर। आहा,
अनि के मैले पुण्य विक्रम राणालाई सेयर आएको थियो किन्नलाई, पहिलो सेयर त त्यहाँ ट्रान्जेक्सन गराउनु पऱ्यो मैले नि। उहाँले चाहिँ नि उहाँको एकदम एटिच्युड नेगेटिभ थियो, निरञ्जनजी यो क्यापिटल मार्केट हुँदै होइन, यो यसरी नै चल्छ, त्यो वाहियात हो, सेक्युरिटी एक्सचेन्ज सेन्टर केही पनि हुँदैन भनेर एकदम नेगेटिभ कुरा गर्यो। मैले भने अब नेगेटिभ हो कि पोजिटिभ हो, अब सेयर उहाँलाई मैले ट्याक्सीमा राखेर आफैले ल्याएर तपाईँको पैसा लाग्दैन भने उहाँबाट सेक्युरिटी खरिद बिक्री केन्द्र मार्फत मैले सेयर ट्रान्सफर गराएँ क्या। र पहिलो मैले सुरुवात गरेको मैले नै हो त्यहाँ गर्नु पब्लिकबाट नि, किन अर्को मान्छे त त्यहाँ आउने कम्पलसरी थिएन, मेन्डेटरी थिएन नि, यो त भोलिन्टरी थियो।
तपाईँले नै सुरुवात गर्नुपर्छ। ओहो ओहो
उहाँले पर्सनली कागज भरेर पनि ब्याङ्कले संस्थाले दियो भने नामसारी हुन्थ्यो।
ओहो
मैले भोलिन्टरली त्यहाँ आएर दिएँ, त्यहाँबाट त्यो परिषद गरिदियो। सेक्युरिटी खरिद बिक्री किन चाहियो त क्यापिटल मार्केट चाहियो नि। यहाँ मेरो सेयर लगानीप्रति इन्ट्रेस्ट भएन कि क्यापिटल मार्केट डेभलपमेन्ट गर्नेप्रति मेरो इन्ट्रेस्ट थियो क्या।
आहा, हजुर।
कुरा बुझ्नु भएन, कन्ट्रीको लागि त त्यही चाहियो। त यही बिचमा के भइदियो भन्नुहुन्छ भने एनआइसी क्यापिटल मार्केटले पनि स्टक एक्सचेन्ज खोल्ने प्रक्रियामा थियो।
ओहो,
अब यो राष्ट्र ब्याङ्कले इस्टाब्लिस गरेको सेक्युरिटी खरिद बिक्री केन्द्र उसको लगानीबाट र त्यसको लगत्तै त्यहाँ एउटा कमिटी बनायो कि त्यसमा नन्दनजी, दिपक काफ्लेजी, मदन जोशी, मदन राज जोशी, मैले जोशी भने मदन राज जोशी, उहाँहरू तिनजना मिलेर कमिटी बनायो।
मदन राज, हजुर हजुर।
कमिटी बनाइसकेपछि उहाँहरूले तिनवटा कुराको प्रस्ताव गर्यो कि धितोपत्र बोर्ड, नेपाल स्टक एक्सचेन्ज र एउटा नागरिक लगानी कोष, सँगसँगै आएको तिनटै संस्था। धितोपत्र बोर्डको अध्यक्ष डम्बर ढुङ्गेल गएर भएर जानुभयो।
बस्नुभयो।
सेक्युरिटी खरिद बिक्री केन्द्रलाई स्टक एक्सचेन्जमा परिणत गरेर नेपाल स्टक एक्सचेन्ज भयो, जसमा मदन राज जोशी जिएम हुनुभयो।
हजुर
त्यसपछि तपाईँको हाम्रो यो नन्दनजी चाहिँ नि नागरिक लगानी कोषको जिएम हुनुभयो। त तिनटै संस्था एउटा फाइनेन्सियल भेहिकलहरू चालु भयो क्या तपाईँको।
हजुर।
र स्टक एक्सचेन्ज, त्यहाँ स्टक एक्सचेन्जमा पनि फ्लोर, अटोमेटिक फ्लोर थिएन क्या तपाईँको। त्यहाँ पनि अब बिड गर्ने कि कसले किन्ने मान्छेको त्यहाँ बोर्डमा नाउँ लेख्ने, बायरको यो, सेलर यो, अनि त्यहाँ ब्रोकर हुन्थ्यो।
हजुर हजुर।
तब त्यो स्टक एक्सचेन्जको इनोग्रेसन भयो र पहिलो कारोबार नै मैले सुरु गरेको हो कि तपाईँको। मेरो पायनर भन्न खोज्नुभन्दा पनि एउटा आफ्नो इन्ट्रेस्ट थियो, क्यापिटल मार्केट आउनु पऱ्यो है कन्ट्रीमा, आयो नि त स्टक एक्सचेन्ज त्यहाँ सुरु भयो होइन।
पाइनियर। हजुर हजुर हजुर। हो, कसैले त सुरु गर्नु पर्यो नि।
अब त तपाईँको आयो, त्यो एउटा पार्टबाट यसरी सुरु भयो। दोस्रो पार्टमा मैले के गरेँ भन्नुहुन्छ भने अब कर्पोरेट सेक्टर डेभलप गर्नु पऱ्यो नि त, उसलाई केही न केही इन्सेन्टिभ नभएको भन्दा स्टक एक्सचेन्जमा त आउँदैन नि त। अनि गभर्मेन्टमा पनि मैले भन्नुहोस् न, मेरो जाउने आउने मेरो आफ्नो कामले पनि म चेम्बरमा पनि थिएँ, त्यस कारणले यो आन्तरिक राजस्व विभागका डाइरेक्टर, अर्थ मन्त्रालयको सचिवहरू यिनीहरू सबै चिनजान पनि थिए, हाम्रो परिचय पनि थियो, उनीहरूले पनि मलाई धेरै विश्वास गर्नुहुन्थ्यो कि।
हजुर।
अनि मैले उहाँहरूलाई के भने भने यो कर्पोरेट सेक्टर भयो डेभलप भयो भने तपाईँहरूको यो ट्याक्सको समस्या पनि सिद्धियो, किन त्यो बेला ट्याक्सको एकाउन्टिङ बेस्ड ट्याक्सेसन सिस्टम थिएन क्या तपाईँको।
भनेपछि यो नेप्से स्थापना पछाडि चाहिँ निजी क्षेत्रमा ठुलै क्रान्ति आयो कि कस्तो भयो सर?
होइन, क्रान्ति त सुरुवात भयो नि, सुरुवात त भयो नि, तर त्यो सुरुवात गर्नलाई सपोर्ट गर्नलाई तपाईँलाई कर्पोरेट सेक्टरको डेभलपमेन्ट पनि चाहियो नि, इस्टाब्लिसमेन्ट चाहियो, संस्था पनि चाहियो नि, खालि मार्केट मात्रै भयो त भएन।
यहाँनिर त्यहाँबाट सुरुवात भयो। हजुर। चाहियो सँगसँगै। हजुर। भएन।
भनेपछि मैले उहाँहरूलाई रिक्वेस्ट के गरेँ, दामोदर गौतमजी हुनुहुन्थ्यो, पछि सचिव पनि हुनु, उहाँ पहिला आन्तरिक राजस्व विभागको डाइरेक्टर, मैले उहाँले पनि हजुरले चाहिँ नि यो कर्पोरेट सेक्टरमा जसले लिस्टिङ गर्छ त्यसलाई तपाईँलाई ट्याक्समा छुट दिन्छु भने क्या मैले, in order to motivate
company आउनलाई।
त्यहाँ कर्पोरेटमा लिस्टिङ होस्, पब्लिकलाई सेयर फ्लोट गरोस्, कर्पोरेट सेक्टर भए सेयर फ्लोट गर्नु पऱ्यो, अनि त्यहाँ दर्ता गर्नु पऱ्यो, स्टक एक्सचेन्जमा लिस्टिङ हुनु पऱ्यो। त्यो लिस्टेड भएको कम्पनीलाई पनि तपाईँले हामीले ट्याक्स बेनिफिट दिन्छु भने क्या मैले, किन दिनुहोस् भन्दाखेरि so that they will motivated to come and register in the stock exchange.
हजुर।
र सरकारले पनि पोजिटिभली सुन्नुभयो, दामोदर गौतमजी धेरै प्र्याक्टिकल मान्छे, बुझ्नुभयो, मेरो कुरा मान्नुहुन्थ्यो उहाँले। अनि उहाँ अहिले उहाँ जिउँदै हुनुहुन्छ, तपाईँ टाइम भयो भने भेट्नु होला। र उहाँले चाहिँ होइन यो गर्नैपर्छ भन्नुमा भयो।
र उहाँले त्यो बेला ट्याक्समा छुट दिनुभयो कि जहाँसम्म मलाई लाग्छ 5% ट्याक्समा छुट दियो कि जस्तो लाग्छ कर्पोरेट सेक्टरलाई, लिस्टेड भएको कम्पनीमा 5% छुट दिने भनेर। र त्यहाँबाट आएको क्यापिटल गेन पनि ट्याक्स फ्री, डिभिडेन्ड पनि ट्याक्स फ्री भने यो प्रमोसनल भयो क्या तपाईँको, होइन?
प्रोत्साहन कम्पनी हो हो।
प्रमोसनल भएपछि हामी सबै त म बाहिर सेक्टरबाट लागिरहेको थिएँ, यो एउटा पार्ट भयो। त्यसको अर्को यसरी चाहिँ नि कम्पनी प्रमोट भयो। अब कम्पनी दर्ता भएर त आउनु पर्यो, आउनु पर्नेलाई यहाँ के छ भने ब्याङ्कहरूको लाइसेन्स पनि रेस्ट्रिक्टिभ थियो, इन्सुरेन्सको पनि रेस्ट्रिक्टिभ थियो, लाइसेन्स दिएको थिएन कि गभर्मेन्ट। र जति पनि इन्डस्ट्री खोलिरहेको थियो नि त्यो प्राइभेट सेक्टर मात्रै थियो, पब्लिक कम्पनीको रूपमा उनीहरू पनि आएन क्या तपाईँको।
हजुर।
केही कम्पनी जस्तो भनौँ आयो, तर त्यसमा पैसा डुब्यो कि धेरै मान्छे। जस्तो सेती सिगरेट फ्याक्ट्री आयो, पछि नेमरोडको एउटा यो मेडिकलको पनि आयो, तर जम्मै डुब्यो क्या, नेपाली जनताकै पैसा डुब्यो।
सिगरेट फ्याक्ट्री।
भनेपछि यसलाई अब कसरी प्रमोट गर्ने त कुरा त यहाँ स्टक मार्केट कसरी प्रमोट गर्ने, मान्छेहरूलाई सेयरमा लगानी गर्ने कसरी प्रोत्साहित गर्ने र कसरी ल्याउने,
त्यही यहाँनिर कम्पनीहरूलाई त सरकारले अब म ट्याक्स छुट दिएर भए पनि प्रमोट गर्यो, तर लगानीकर्ता चाहिँ कसरी खोज्ने भन्ने चाहिँ मेरो दिमाग घुमिरहेको छ सर, कहाँनिर कसरी चाहिँ आकर्षित भए?
दियो गर्यो होइन, होइन लगानीकर्ता होइन, I am coming to the point, I am coming to the point.
okay, हजुर।
कसरी भयो होइन, मान्छेले कोसिस त गर्यो, सेती सिगरेट पनि खोलियो, त्यसपछि ज्योति स्पिनिङ पनि खोलियो, सेयर त बिक्री भयो नि तपाईँको होइन। यसपछि के छ भने ब्याङ्क आयो क्या, अनि यो लिबरलाइजेसन पोलिसीमा सरकारले अब ब्याङ्कको पनि हामी प्राइभेट सेक्टरमा दिन्छौँ भने पहिला ब्याङ्कले छोड्यो क्या तपाईँको। त्यो ब्याङ्कलाई प्राइभेट सेक्टरमा छोडिसकेपछि तिनवटा नबिल ब्याङ्क इस्टाब्लिसमेन्ट भयो, त्यसपछि तपाईँ इन्डोसिस ब्याङ्क, नेपाल इन्डोसिस ब्याङ्क, र त्यसपछि नेपाल एसिया ब्याङ्क, र त्यसपछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, चारवटा ब्याङ्क आयो कि तपाईँको। र ब्याङ्कहरूले सेयर बेच्यो। त्यो बेला ब्याङ्कको पेड अप क्यापिटल रिक्वायरमेन्ट 3 करोड मात्रै थियो, र 3 करोडमा उनीहरूले 60 रुपियाँ पेड अप क्यापिटलको सेयर बेच्यो क्या तपाईँको। भनौँ प्रमोटर बाहेक पब्लिकलाई बेचेको त्यो बेला 30% सेयर, भने 1 करोडको सेयर बेच्यो 30 त्यहाँ 90 लाखको, त्यसको 60 रुपियाँले मात्रै पे लियो कि फुल पेमेन्ट, 100 रुपिज लिएन।
हजुर।
र त्यहाँ इन्डोसिस ब्याङ्कले 100 रुपिज लियो, नबिल ब्याङ्कले 60 रुपियाँ लियो। र त्यो सेयरमा पनि लिमिटेसन गरिदियो सरकारले कि एउटालाई एकजना व्यक्तिले 50वटा सेयरभन्दा बढी लिन पाइँदैन भनेर। त्यो सेयर गर्दाखेरि त बिक्री भयो, ब्याङ्कको सेयर त बिक्री भयो, किन नेपाल ब्याङ्कले राम्रो पर्फर्म गरिरहेको थियो। यो पार्ट यसरी चाहिँ नि ब्याङ्कमा लगानी भयो। र यो ब्याङ्कमा पनि लगानी गर्ने मान्छेहरू इच्छुक थिएन क्या, के हो के हो सेयर भन्ने कुरा होइन।
त्यही त मैले कसरी चाहिँ त्यहाँ आकर्षित भएँ?
अब यस्तोलाई के छ भने अब हामीहरू त, म त हेर्नु कोर, म त भेडासँग बस्ने कोर मान्छे, र धेरै नेवार फ्यामिलीहरू, हाम्रो मारवाडी फ्यामिली बिजनेस हाउसमा व्यापारीको क्षेत्र हो कि त्यहाँ।
व्यापारिक ब्याकग्राउन्डबाट हजुर हो।
अनि यो एबिसी सेक्युरिटिजको छैन तपाईँको, नितेशको बुवा सञ्जन र मैले दुवै किन ब्रोकरको म दुवै हामीले चाहिँ नि यो के भन्छ ब्याङ्कको भोचर एप्लिकेसन बोक्दै सबैलाई सेयर किन भनेर 50-50 सेयर आउँछ, भोलि तिमीहरूले भोट दियो भने तिमीहरूको डाइरेक्टर पनि आउँछ, म्यानेजमेन्टमा पनि तिमीहरूको स्टेक हुन्छ, लोभ त दिनु पऱ्यो नि त।
हजुर नितेश हजुर।
तिमीले म्यानेजमेन्टमा पठाउँछ मान्छे बोर्डमा, भोलि तिमीहरूलाई ब्याङ्कमा सुविधा चाहियो भने तिमीहरूको लिङ्केज पनि डेभलप हुन्छ। यावत कुराको प्रमोसन गरेर हामीले 3-4 दिन मिहिनेत गरेर सबैलाई फारम भराउँदै एप्लिकेसन हाल्दै पैसा पनि लिएर हामीले जम्मा गर्न लगाइदिएको हो, बुझ्नु भएन।
भनेपछि
यसरी गर्थे अब जम्मै उनीहरूले त बिचरा थाहै छैन, उनी एप्लिकेसन पनि हामी भर्ने, लगानीकर्ता यस्तो छ नि, मेरो आफ्नो पर्सनल रिलेसनले मलाई ट्रस्ट गर्थ्यो कि मैले जति भने पनि खुरुखुरु दिन्थ्यो पैसा, तर सबैले राम्रै पैसा कमाए।
आफै गएर लगानीकर्ता खोजेर हो
त्यहाँबाट यो इन्डोसिस ब्याङ्कको जम्मा 50 रुपियाँ पेड अप थियो, पछि त पैसा दिएपछि फुल पेड अप गरिदियो, त्यसलाई 100 रुपियाँ गरिदियो।
हो
यसरी ब्याङ्कमा लगानी भयो र ब्याङ्कले प्रतिफल पनि दिन सुरु गर्यो होइन।
सुरु गरौँ।
तर एट the same टाइमको म्यानेजमेन्टको पार्टमा के भइदियो भने त्यहाँ हाम्रो एक्टमा अलिकता नमिलेको कुरा थियो, दुईवटा कुरा। त्यो बेला सुरुमा के थियो भने डाइरेक्टरको इलेक्सन बाई रोटेसन हुने क्या तपाईँको, जस्तो 9वटाको बोर्ड छ भने 3टा यसपालि हुने, फेरि 1 वर्षपछि 3टा हुने, पछि 1 वर्षपछि 3टा हुने। त्यसरी बाई रोटेसन डाइरेक्टरको इलेक्सन हुँदाखेरि त माइनोरिटी सेयरको त कहिले पनि रिप्रेजेन्टेसन हुने भएन। जसको 60% सेयर छ हरेकचोटि उसैको मान्छे आउने भयो, तर कम्पनी त 40% वालाको पनि हो, माइनोरिटीको पनि त हो नि।
हजुर हजुर।
अनि मैले यो क्वेसन उठाएँ कि माइनोरिटी रिप्रेजेन्टेसन कसरी गर्ने त। तर यो कुरा मैले गभर्मेन्टमै उठाएको क्या, कम्पनी यो तपाईँको सम्बन्धित विभाग यो मन्त्रालयमा, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय, किन चिनजान थियो सचिवहरूसँग राम्रो, उनले पनि राम्रो होइन नि तपाईँले भनेको कुरा ठिक हो भनेपछि एकमा उहाँहरूले संशोधन गरिदियो कि सबैको एकैचोटि इलेक्सन गराउने, पछि एकैचोटि इलेक्सन हुनुपर्ने। अब एकैचोटि इलेक्सन हुन थालेपछि त माइनोरिटी रिप्रेजेन्टेसन भयो, त्यहाँ सिस्टममा आयो।
भयो, सिस्टममा आयो।
फेरि त्यहाँ एउटा बोटल नेक भयो, के भयो भन्नुहोस् भने यो भोटिङ राइट, भोटिङ पावर कस्तो थियो भने त्यो बेला लिमिट गरेको थियो तपाईँको 45 भोट, एकजना मान्छेले 45 भन्दा बढी भोट दिन नपाउनु, जतिसुकै सेयर लिएको भए तापनि।
र बिमा त्यो लिमिटेसन भइदिएपछि के भयो, जस्तो 4 जनाको डाइरेक्टरको इलेक्सन छ भने हामी 3 जना मिलिदियो, 45 त्यहाँ 135 भयो, हामी 3 जनाले बाँड्ने 135 135, चौथो मान्छेको 45 मात्रै उसले 45 मात्रै उसको काउन्ट हुने भनेपछि ऊ फेरि आउनु पाएन।
काउन्ट पाएन।
अनि त्यसपछि म राष्ट्रिय पञ्चायतको आर्थिक समितिमा गएर नै बोल्न गएँ कि तपाईँको यो पनि त मिलेन, डेमोक्रेटाइजेसन त भएन। अब जति अनि के गर्ने भनेर सोद्धाखेरि मैले एउटा ड्राफ्टै गरेर दिएँ हो कि जति डाइरेक्टर इलेक्सन गर्नुपर्ने हो भोटिङ राइटले मल्टिप्लाई गर्ने र त्यो भोट एउटाले दिए पनि हुने, अरूले बाँडेर दिए पनि हुने भनेपछि त्यो एक्ट पास गर्नको लागि जब दरबार गयो, फाइनल त दरबारबाट एप्रुभल हुनुपर्ने एक्ट त बन्यो, उनीहरू कन्भिन्स थिए क्या त, आर्थिक समिति कन्भिन्स भयो, पठाइदियो।
ओहो।
तर दरबारमा फेरि सोर्स लाग्यो यो पास नहोस् भनेर, किनभने त्यो जसको मोनोपोली राइट्स थियो त्यो त ब्रेक हुने भयो त्यहाँ।
मोनोपोली राइट थियो बेर हुने हजुर हो।
म दरबारमा पनि गएँ फेरि तपाईँको प्लिडिङ गर्नलाई, मैले भने यो गरेन भने तपाईँको यो कर्पोरेट सेक्टर डेभलप हुँदैन, कन्ट्रीको इकोनोमीलाई ह्याम्पर गर्छ, एउटै लगानी गरेको व्यक्तिको प्रोराटा बेसिसमा रिप्रेजेन्टेसन हुनु पऱ्यो म्यानेजमेन्ट भनेपछि दरबारमा अल्सो पोजिटिभ।
हो।
तपाईँको दरबारमा उनीहरू जाने उनीहरूको बढी वेटफुल थियो, म वेटफुल नभए पनि मेरो कुरा चाहिँ वेटफुल थियो क्या तपाईँको।
हजुर
आखिर दरबारले त्यो एक पास गरिदियो, गरेपछि पब्लिकबाट आउने मान्छेको लागि बाटो खुल्यो, सहज भयो।
हजुर, बाटो खुलो र सहज भयो।
र नेपाल ब्याङ्कको इलेक्सनमा पब्लिकबाट पहिलो डाइरेक्टर जित्यो मङ्गल कृष्ण श्रेष्ठ, पाटनको, ऊ बिचरा बित्नुभयो क्या, सुरुवात भयो क्या तपाईँको।
ओहो। हजुर, त्यहाँबाट सुरुवात भयो।
र त्यो एक वास्तवमा आजसम्म पनि त्यही लागु छ।
हजुर।
भनेपछि एभ्रीबडीको पार्टिसिपेसन पनि छ, एकैचोटि इलेक्सन हुन्छ, कसैको आफ्नो आफ्नो सेयरको अनुपातले सबैको इलेक्सन हुन्छ, भनेपछि डेमोक्रेटिक एउटा पार्टिसिपेसन आयो कि।
अँ। हजुर, यहाँबाट अलिकति सोध्न चाहेँ, यसरी अब तपाईँले एउटा लगानी सेक्टरलाई, लगानी क्षेत्रलाई चाहिँ एउटा व्यवस्थित गराउनको लागि यति योगदान पुर्याउँदै गर्दा सुरक्षाको अर्को क्षेत्र पनि छ, बिमा क्षेत्र।
ल भन्नुहोस्।
बिमा क्षेत्रलाई पनि तपाईँले नेपाल भित्राउनको लागि ठुलो योगदान पुर्याउनु भएको छ भन्ने मैले चाहिँ पढ्दाखेरि चाहिँ भेटेको छु।
हो हजुर, हो। बिमामा के हो भने 2042 सालको फागुन महिनामा प्रकाश चन्द्र लोहनीजीले अब यो उहाँले पनि यो अलिकता क्यापिटल मार्केट डेभलप होस्, सेयरमा लगानी गरोस् भनेर राष्ट्रिय बिमा कम्पनीको सेयर उहाँले बजारमा बेच्नलाई खोल्नुभयो 20%।
हजुर अँ। हजुर अँ।
त्यो उहाँले प्राइस क्यालकुलेसन गरेर 415मा एउटा सेयरको 415, 100 रुपियाँको भ्यालुको 415 खोल्नु र एकजना व्यक्तिले 50वटा सेयरभन्दा बढी नदिने भन्नु कि उहाँको अब्जेक्टिभ भने मासमा जाओस् कि सेयर, एकैजना दिनलाई त धेरै मान्छे थियो, त्यो त गभर्मेन्टको अब्जेक्टिभ त होइन नि।
नदिने। हो,
गभर्मेन्टको अब्जेक्टिभ भनेको mobilization of resources among the mass हो। प्रकाश चन्द्र लोहनीजीले त्यो राम्रो गर्नुभयो, तर मैले अघि भने नि मान्छेको अवेरनेसै थिएन। 415 तिर्ने 100को सेयरको मैले कतिजना साथीहरूलाई तिम्रो पैसा ब्याज समेत म बुझाइदिन्छु, तिमीले लगानी गर भने मेरो साथीहरूले भने हो कि तपाईँले नभने भनेको यो। Now they are very much happy. जसले एक सेयर ल्याएको छ उसको आज 15 लाख रुपियाँको भ्यालु छ।
भ्यालु छ हो।
कुरा बुझ्नु भएन त किन्यो उनीहरूले 415मै किन्यो। मैले भनेपछि धेरै सेयर मैले किनेपछि त के हो भने अनि बोर्डमा चाहिँ नि म त गइनँ तर साथीले पठाएँ। त्यो बेला हाम्रो यो अध्यक्ष अर्थ सचिवजी हुनुहुन्थ्यो अध्यक्ष राष्ट्रिय बिमा कम्पनीको, र मैले अलिकति बिमा सेक्टरलाई कसरी डेभलप गर्ने भनेर पनि मैले आफ्नो प्रस्ताव राखेको थिएँ। कहिले 1 घन्टा जति नै मैले बोल्या होला र मलाई अहिले पनि त्यो सम्झना छ। It was pin drop silence. 1 घन्टा तपाईँले बोल्दै हुनुहुन्छ, मासले पिन ड्रप साइलेन्स सुनिराख्नु भएको छ होइन। त्यो त मैले आफ्नै जुन एकाडेमिक क्यारियरले नै मैले बोल्या हो नि।
इन्ट्रेस्ट। हजुर हो।
र उहाँले चाहिँ नि जब मैले अर्थ सचिवले पनि के उहाँको नाउँ चाहिँ नि लोकबहादुर श्रेष्ठजी, उहाँले पनि पछि मलाई बोलाएर एप्रिसिएट गर्नुभयो र सल्लाह पनि दिनुहुन्थ्यो र जम्मै सेयरहरूले पनि मलाई पत्यार गर्नुभयो कि। त्यस कारणले त्यो अनुसारले बिमा कम्पनीले पनि हामीले सुधार गर्दै गयौँ कि।
सुधार गऱ्यौँ बजार।
त्यसपछि म नेपाल इन्सुरेन्स कम्पनीमा आएँ। जुन नेपाल इन्सुरेन्स कम्पनी भनेको त्यसमा माल चलानी र इन्सुरेन्स त्यो सब्सिडी थियो तपाईँको नेपाल ब्याङ्कको।
आहा। नेपाल ब्याङ्क।
मैले भने दुइटैको इन्ट्रेस्ट कन्फ्लिक्ट भयो। माल तपाईँ ट्रान्सपोर्ट कम्पनी पनि गर्ने, फेरि त्यसको इन्सुरेन्स पनि गर्ने, आफ्नो त आफैले कन्फ्लिक्ट, तपाईँ माल त नै हटाउँछ, प्योरली इन्सुरेन्स कम्पनी खोल्नु पऱ्यो, पब्लिकमा जानु पऱ्यो। म त्यहाँ पनि 8 वर्ष डाइरेक्टर भने भएपछि त्यो जम्मै इम्प्रुभमेन्टहरू, किन यो सबै इम्प्रुभमेन्टहरू लङ टर्मको लागि अरू सेक्टरलाई पनि यो गाइडेन्स हो क्या होइन।
दिगो भएको छ।
त्यस्तै तपाईँको एउटा गाइडेन्स त मैले उदाहरण भन्छु, त्यो बेला पनि अलिकता बाठो मान्छेहरूले इनसाइडर जसो जसो अहिले डेभलप भयो इनसाइडर ट्रेडिङ सुरु गर्न थाल्नुभयो क्या।
हो। ओहो।
त्यो बेला इनसाइडर ट्रेडिङ कस्तो भयो, बोर्डमा जसै हामीले पास गर्ने आज बोनस सेयर दिने होइन, त त्यो कुरा चाहिँ नि त पब्लिकली त्यो हामीले एनाउन्स गरेर त हुँदैन, त्यो एजेन्टबाट मात्रै पास हुन्थ्यो।
अनि मैले डाइरेक्टर छु, म कसैलाई भनिदिएँ भने त उसले किन्ने भयो, नाफा गर्ने भयो।
नाफा गर्ने।
तर यो त पब्लिक चिटिङ गर्ने काम त हाम्रो कम्पनीको होइन नि। त्यो इन्डोसेज ब्याङ्कको बोर्डमा हुँदाखेरि जब मैले डिभिडेन्ड पास गर्थेँ बोर्डमा, भोलिपल्ट मैले नोटिस निकालिदिन्थेँ पेपरमा कि आज बोर्डबाट यो पास गरे हो, पछि भोलि पब्लिकले थाहा पाइसकेपछि भोलि ऊ लस गर्छ भने त त्यो हाम्रो हातको कुरा भएन।
छिटो गरे पछाडि सर्कुलेट हुन पाएन। अह।
र ट्रान्सपरेन्सी त लगानीकर्ताको सुरक्षितको लागि ट्रान्सपरेन्सी त हुनै पऱ्यो नि।
लगानी
जुन कुरा अहिले आएर धितोपत्रोले मेन्डाटरी गरेको छ क्या, तपाईँले डिक्लेयर गर्नै पर्छ, बोनस सेयर डिभिडेन्ड जे हो त्यो भोलि नै डिक्लेयर गर्नुपर्छ।
डिक्लेयर गर्नै पर्छ।
यो जुन कुरा मैले चाहिँ नि भनौँ न त्यहाँबाट सुरुवातै गरेर पछि यो प्र्याक्टिसमा पनि आयो होइन।
हजुर, यसरी व्यवस्थित गराउँदै यसरी यसरी।
यसरी हरेक टाइममा जस्तो जस्तो समस्या आयो व्यवस्थित हामी गरायो। जस्तो अर्को म इक्जाम्पल दिन्छु तपाईँले, अब इन्डोसेज ब्याङ्कले जोइन्ट भेन्चर ब्याङ्क हो क्या, ब्याङ्क इन्डोसेजसँग।
हजुर।
त्यो कसरी जोइन्ट भेन्चर ब्याङ्क भएर आयो भन्नुहुन्छ भने राजा वीरेन्द्र फ्रान्समा भिजिट जानुभयो, सँगै अर्थमन्त्री प्रकाश लोइनजी थिए। त्यहाँ के भइदियो भने राजाले के भन्यो भने राजा वीरेन्द्रले त्यहाँ फ्रान्स समितिको त्यहाँ राष्ट्र भने मलाई एउटा फाइनेन्सियल सेक्टरको ठुलो ब्याङ्क मेरो नेपालमा चाहियो भन्यो। भनेपछि फ्रान्स समिति र हाम्रो राजाको सहमतिबाट ब्याङ्क इन्डोसेज नेपालमा आएको हो क्या तपाईँको। र त्यो डकुमेन्ट साइन गर्नेमा प्रकाश लोइनजीले साइन गरे।
हजुर। अँ।
नभए त्यत्रो ठुलो ब्याङ्क सानो मुलुकमा आएर उसले फाइदा गर्ने त होइन नि, यो सानो मुलुकमा के फाइदा गर्ने होइन, ऊ फाइदा गर्ने आयो यहाँ।
अँ। लोन, हजुर, हो, हजुर।
म त्यसमा डाइरेक्टर पनि भएँ। भइसकेपछि उनीहरूलाई अलिक बडा अनकम्फर्टेबल हुन्थ्यो कि सानो सानो लोन कहिले पनि काम नगरे, तिनीहरू बिजनेस लोन मात्रै गरेको र उनीहरूलाई अनकम्फर्टेबल फिल गरेर आएको थियो। त्यत्तिको बिचमा हाम्रो सत्येन्द्र प्याराजी हुनुहुन्थ्यो गभर्नर, उहाँहरूले एउटा के भन्यो डिप्राइभ सेक्टर लेन्डिङ गर्नु पऱ्यो। डिप्राइभ सेक्टर लेन्डिङ चाहिँ त्यो बेला 5% थियो, टोटल लोनको 5%, त्यो गरेन भने पेनाल्टी दिने। अब यी विदेशी ठुलो ब्याङ्क इन्डोसेज पछि तपाईँ क्रेडिट एग्रिकोल ले टेकओभर गर्यो, अहिले संसारको लार्जेस्ट 1/5 ब्याङ्कमा आउँछ क्या तपाईँको।
हजुर,
अब उनीहरूले पेनाल्टी जस्तो वर्ड त राम्रो लाग्दैन नि उनीहरूलाई।
हजुर।
भनेपछि उनीहरूले मलाई भन्यो नि हामी पेनाल्टी पनि तिर्दैनौँ, पेनाल्टी तिरेर त हाम्रो ब्यालेन्स पनि बिग्रिन्छ र यो सानो सानो लोनमा हामी जानु पनि सक्दैनौँ। म सत्येन्द्र प्याराजीमा गएँ, मैले तपाईँलाई पेनाल्टी चाहियो कि तपाईँले रियल सेक्टरमा डिप्राइभ सेक्टरलाई लोन चाहियो, दुईवटा अब्जेक्टिभ छ नि। पेनाल्टी चाहियो भने त यो लाउनुहोस्, तर तपाईँले चाहनुहुन्छ कि यो सिधै डिप्राइभ सेक्टरलाई नै पैसा जाओस् भने तपाईँले अर्को काम गर्नुहोस् भने के भन्यो, तपाईँले 5वटा विकास क्षेत्रमा माइक्रो फाइनेन्स खोलिदिन्छु भने कि, र जम्मै क्षेत्र जम्मैलाई ब्याङ्कलाई पनि सेयर लगानी, ब्याङ्कैबाट सेयर लगानी गरेर त्यो लगानी गरेको सेयर पनि डिप्राइभ सेक्टर लेन्डिङमा डिफाइन गरिदिनुहोस् र यी ब्याङ्कहरूले चाहिँ आफ्नो कस्ट अफ फन्डमा त्यो पैसा जति दिनुपर्ने उनीहरूले त्यो संस्थाले दिन्छ, त्यो संस्थाले चाहिँ त्यो सानो सानो लोन एक्जिक्युट गर्नु। त्यो बेला 2 लाखको लिमिटेसन थियो कि।
हजुर।
भनेपछि अब्जेक्टिभ दुइटैको पुरा भयो नि, यसलाई पेनाल्टी पनि लागेन, डिप्राइभ सेक्टरमा पैसा जानु पऱ्यो, गभर्मेन्टको पोलिसी पनि इम्प्लिमेन्ट भयो क्या, सहज पनि हो।
अँ। इम्प्लिमेन्ट भयो र सहज पनि भयो।
र उहाँले तुरन्तै 5वटा विकास क्षेत्रमा खोल्यो, अहिले त धेरै खुलियो तपाईँको होइन।
हजुर।
त्यो बेला तपाईँ राष्ट्र ब्याङ्ककै एउटा डिप्युटी गभर्नर रिटायर भएपछि उहाँले पनि एउटा लघुवित्त संस्था खोल्नुभयो, उहाँले धेरै राम्रो गरेर, मलाई लाग्छ छिमेक लघुवित्त सिबिबिएल नै होला होइन।
छिमेक, हजुर, यहीँबाट अब यसरी नै विस्तार भएको।
यस्ता अरू पनि यो के छ, हरेक टाइममा जस्तो समस्या आउँछ त्यो सल्भ गर्नुपर्छ क्या।
हजुर।
फेरि दुई तिनवटा कुरा त इन्डस्ट्रियल ब्याङ्कमा मेरो धेरै बिटर एक्सपिरियन्स छ क्या तपाईँको, किन तपाईँले जान्नुपर्ने कुरा हो। अब टेक्निकल सर्भिस एग्रिमेन्ट हरेक 5 वर्षमा रिन्यू गर्नुपर्ने। अब त्यो फ्रेन्च ब्याङ्क र राष्ट्र ब्याङ्कसँग डिस्प्युट भयो, नेपालले भन्ने के आयो भने नेपालको लले हुने, फ्रान्सले के भन्छन् मैले के त फ्रान्सको लबाट गर्ने न म जान्छु भन्ने। ल हेर्नुहोस्, अब जुन ब्याङ्क फ्रान्स संहिता राजा वीरेन्द्रको एग्रिमेन्टबाट आएको ब्याङ्कलाई पठाउनु पनि भएन।
त्यही त मैले अह।
अहिले त्यो टेक्निकल इस्यु आयो नि यहाँ त, वास्तवमा कुरा हो नि, नेपाललाई त नेपालको ल अनुसार मान्नु पऱ्यो नि, ऊ फ्रेन्चले फ्रेन्चको ल कसरी मान्छ, तर फ्रान्सले के भने मेरो ल मान्नु पर्ने। अनि मैले के भने त्यो फ्रेन्चलाई के भने मैले भन्नु ल ठिक छ म अब कुरा गर्छु थाम्नुहोस्, let me talk to the chairman के गभर्नर। मैले सत्येन्द्र प्यारेजीलाई गएर क्लियर के सोधेँ भने 5 वर्षपछि तपाईँले लाइसेन्स खारिज गर्न सक्छ नि? सक्छु। र यत्तिका वर्षमा सञ्चालन गरेकोमा राष्ट्र ब्याङ्कको नियम मानेको छैन, युनिभर्सल ब्याङ्कले होइन मानेको छ, तपाईँको जम्मै गाइडलाइन्स मानेको छ, डिस्प्युट केमा आउँछ भन्नुहोस् कि मैले, डिस्प्युट केमा आउँछ त? अनि उहाँले जवाफ दिनु सक्दैन, डिस्प्युट त केही पनि आउँदैन, अहिलेसम्म आउन पनि आएन। डिस्प्युट आएको बेलामा एग्रिमेन्ट नगर्नु होला नि, मानिदिनुहोस् न, यो ब्याङ्क कहाँ पठाउने हामी नेपालबाट, यत्रो ठुलो ब्याङ्क छ, हाम्रो इज्जत छ उसको ब्याङ्कसँग। अनि तपाईँले भनेको कुरा ठिक छ, I agree भन्यो उसले।
त्यहाँबाट हो।
अनि फ्रेन्चलाई मैले के भने तेरो डिस्प्युट भयो तर काम नगर्नु, त्यही कुरा भने उसलाई।
तिम्रो फ्रेन्चमा डिस्प्युट छ भन्न तिमीले अहिले 5 वर्षमा राष्ट्रिय सेन्ट्रल ब्याङ्कको रुल्स मान्दैन भन्दा मिल्छ? मिल्दैन।
मिल्दैन।
ल तिमीले मान्छु भनेर बसेको पनि छ, किन त्यो त इन्टरनेसनल प्र्याक्टिस हो। हो, तिमीहरूको अडिट भनेको दुई ठाउँमा हुन्छ, एउटा इन्टरनेसनल अडिट हुन्छ, एउटा तिमीहरूको यहाँको अडिट हुन्छ। तर अडिटले त यसमा इम्प्याक्ट पार्दैन नि। र अहिलेसम्म राष्ट्र ब्याङ्कले के कुरा गर्यो जुन कुरा तिमीलाई अनकम्फर्टेबल हो त्यो भन्नु पऱ्यो भने कि मैले, र जसले तिमीले काम गर्न गाह्रो हो भन्दा ऊ पनि नाजवाब छैन भने, जब तिमी कम्फर्टेबल छ काम गर्नलाई भने तिमीलाई फ्रान्सको ल हो कि नेपालको ल, किन टाउको दुख्यो, नेपालको ल भइहाल्यो नि।
नेपाल
यस मिस्टर टिब्रेवाला we agree भन्यो, ल्याउनुहोस् दुवैजना दुवै कुरामा
दुवैतिर। हजुर हजुर,
एग्रिमेन्ट भयो, काम भयो कि हामीलाई चाहिने काम हो कि डिस्प्युट क्रिएट गरेर त फाइदा छैन, किन वास्तवमा कुनै डिस्प्युटै आएन भने यस्ता कुराहरूको यो प्र्याक्टिकल कुराहरू हो कि तपाईँको, यो सानो सानो कुरा त हो तर इन्टरनेसनल प्र्याक्टिसमा ठुलो महत्त्व राख्छ।
सुरुवात त हजुर हो।
अब अर्को पनि कुरा छ, त्यो तपाईँको धेरै लामो हुन्छ होइन।
हजुर हजुर हो, पक्कै पनि यहाँनिर यसरी कुराकानी गर्दै गर्दा हामी सेयर बजारतिर पनि फेरि अझ अब बिस्तारै आउँदै गर्दा यो 30 वर्ष लगभग 35 वर्ष जति भइसकेको छ होइन, यो अवस्थामा चाहिँ तपाईँले के कस्तो देख्नुभएको छ, के भएको छ?
अब शेरबहादुरतिर आउँछ होइन। अब बिस्तारै के छ भने हो अनि होइन, अब तपाईँले एउटा सानो कुराहरू म भनिदिन्छु। यहाँ जब क्यापिटल मार्केट र अर्गनाइज सेक्टरको जुन मोमेन्टम आयो नि, त्यो दुई कारणले आयो क्या तपाईँको।
हजुर।
एउटा चाहिँ नि लिबरलाइजेसन पोलिसी जब एडप्ट गर्यो कन्ट्रीले होइन, ग्लोबलाइजेसनको पर्सपेक्टिभमा लिबरलाइजेसनको पोलिसी एडप्ट गर्यो, लाइसेन्सिङ पोलिसीलाई डिलाइसेन्सिङ गर्यो, काम गर्नलाई सहुलियत गर्यो। पहिले लाइसेन्स लिनलाई वाणिज्य ब्याङ्क धाउनु पर्थ्यो, अब सिधै ब्याङ्कमा सिधै एलसी खोल्न मिल्यो। भने जब त्यो लिबरलाइजेसन गरिसकेपछि अनि ब्याङ्क अनि त्यो संस्थाहरूको विकास हुन थाल्यो क्या तपाईँको। संस्थाहरूको विकास हुन थाल्यो र जनताहरूले पनि रिटर्न आउँछ है, हाम्रो म्यानेजमेन्ट पनि सेभ हुन्छ है, हाम्रो पनि मान्छे परिदिन जान्छ, भोट माग्न गयो नि त मान्छेहरूले भनेपछि यिनीहरूले इम्पोर्टेन्स हेऱ्यो कि आफ्नो सेयर लगानीको इम्पोर्टेन्स हेऱ्यो।
हजुर,
सेयरको लगानी भनेको हाम्रो रिटर्न छ भन्ने लगानी गर्यो। सेयर मार्केटमा फेरि प्राइस अलिकति फ्लक्चुएट हुन थाल्यो, बढ्न थाल्यो, त्यो पनि क्यापिटल गेन पनि भयो। भनेपछि मान्छेहरूको आकर्षण आयो कि आकर्षण पनि आयो र लगानीकर्ताले पनि भन्नु जसले ठुल्ठुलो कम्पनी त्यो बेला त अलिक जोइन्ट भेन्चरमा कम्पनी आयो, एक दुईवटा कम्पनीले त बिगार्नु पनि बिगार्यो।
आकर्षण बढ्दै गयो।
युनियन कार्बाइडको ब्याट्रीको पनि नेपाल ब्याट्री कम्पनी आएको थियो, हामीले पनि लगानी गरेको थियौँ
त्यति बेला आएका कम्पनीहरू अहिले अस्तित्वमा छैनन् धेरै।
होइन, नभएको त्यसको कारण छ क्या तपाईँ, कहानी फरक छ।
कहानी फरक छ। हजुर।
भने यस्तै कुराहरूले गर्दाखेरि आखिरमा ब्याङ्क पहिला त्यसको अरू ब्याङ्कको लाइसेन्स दियो गभर्मेन्टले, पछि इन्सुरेन्स कम्पनी पनि खोल्यो होइन। इन्सुरेन्स कम्पनी खोलेकोमा चाहिँ अब हेर्नुहोस् कस्तो कन्फ्लिक्ट। सुरुमा इन्सुरेन्स कम्पनीको लाइसेन्स दिने बेलामा पहिलो क्राइटेरिया के थाहा छ मैले? क्याप्टिभ इन्सुरेन्स हुनुपर्ने। क्याप्टिभ इन्सुरेन्स भनेको के भने त्यसको प्रमोटरको आफ्नो पनि बिजनेस हुनुपर्छ अनि मात्रै लाइसेन्स दिन्थ्यो। उसको बिजनेसलाई भ्याउँदैन भने उसले लाइसेन्स नदिने। भनेपछि हामीले चाहिँ त्यो भएभरका इन्डस्ट्रियलिस्टहरू बिजनेसम्यानले पनि समातेर ल्याउँछ, ल यसको यति छ यो बिजनेस आउँछ भनेर भन्नु पर्थ्यो होइन, आउँथ्यो होइन, किन फाइदा हुने काम इन्सुरेन्स किन आउँदैन?
उनीहरूलाई पनि कन्भिन्स गराउनु पर्यो, फेरि छुट्टो अर्को सगस। हजुर
बिमा त व्यापारी त उद्योगपतिले बुझेकै हो नि त, आएर गरेपछि लाइसेन्स दिन्थ्यो।
हजुर,
अब अहिले ठ्याक्क रिभर्स भयो हेर्नुहोस् त, यो त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, जसो प्रमोटर छ उसले सेयरै गर्ने इन्सुरेन्सै गर्न पाइँदैन भन्छ।
छुट्याउनु पर्छ। हजुर
हेर्नु डिफ्रेन्स हो। यहाँ के भयो भन्नुहुन्छ भने म्यानेजमेन्ट भएन क्या तपाईँको। अघि मैले तपाईँलाई इक्जाम्पल दिएँ नि, इन्डो स्विस ब्याङ्कको हो, दुईटै कुराले म्यानेजमेन्ट गर्ने कुरा न हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कसरी मिनिमाइज गर्न सक्छ र त्यसलाई एउटा प्रोफेसनली र ट्रान्सपेरेन्ट वेमा कसरी लिएर जान सक्छ भन्ने सोच बनाएर गएको भए यो यस्तो कुरा आउँदैन थियो।
हुन्थ्यो।
अब हुँदा हुँदा अहिले इन्सुरेन्स कम्पनीले के गरिदियो, सबै ट्यारिफ बनाइदियो कि तपाईँको। सुरुमा एउटा पनि ट्यारिफ थिएन, नन ट्यारिफ। नन ट्यारिफ भने के भन्नुहुन्छ भने तपाईँको कुनै पनि प्रडक्ट इन्सुरेन्स गर्नुपर्ने त्यसको रेट कोट गर्ने इन्सुरेन्स कम्पनीले डाइरेक्ट इन्डिपेन्डेन्टली गर्थ्यो क्या तपाईँको। भने मतलब इन्सुरेन्स कम्पनीले रिस्क लिन्थ्यो। अब त्यो इन्सुरेन्स कम्पनीले रिस्कै लिनु पर्दैन, बिमा समितिले जम्मै ट्यारिफ टोकिदिएको छ।
हजुर हो,
जब ट्यारिफै टोकेर काम गराउनु पर्ने छ भने त यतिकै इन्सुरेन्स कम्पनीको कामै छैन नेपालमा। उसले टोकेको ट्यारिफ तपाईँले क्यालकुलेसन कम्प्युटरमा राखिदिनुहोस्, मेरो यो प्रडक्ट छ उसको रेट लेखा आउँछ त्यति पैसा तिर्नु, इन्सुरेन्स पोलिसी भइहाल्यो।
यति दिन भयो।
वाइ भनेपछि कम्पिटिसन किन हटायो? सर्टेन प्रडक्टमा ट्यारिफ चाहिने हो कि तपाईँको। यस्ता कुरा करेक्सन चाहिन्छ किन क्यापिटल मार्केटको लागि त जरुरी हो नि तपाईँको।
हजुर हो,
जस्तो तपाईँको अहिले के गरिदियो, पहिला कसरी आयो ट्यारिफ, कसरी आयो भन्छु कि ट्यारिफ रेट कसरी आयो भन्नुहुन्छ भने पहिले एउटा मेरिन इन्सुरेन्सको पोलिसी इस्यु गर्ने बेलामा मान्छेहरू सस्तो गरिदिएको 2 पैसा 3 पैसा 5 पैसा। मेरिन पोलिसी इस्यु गरेपछि पैसा त कस्तो फस्थ्यो, ब्याङ्कको डुब्यो भने त ब्याङ्क डुब्यो त्यहाँ। भनेपछि लव शर्माजी हुनुहुन्थ्यो अध्यक्ष, पहिलो अध्यक्ष हो बिमा, उहाँ साथी पनि हो मेरो। उहाँले के भन्नु, यो त हाम्रो कम्पनी डुबाइदिन्छ भने पनि उहाँले 30 पैसा ट्यारिफ टोकिदिनु भयो।
हजुर,
ट्यारिफ टोक्यो किनभने in order to protect the risk.
रिक्स
Risk कसको? ब्याङ्कको रिस्क हो क्या।
ब्याङ्कको।
पार्टीलाई त 10 मार दिन्थ्यो कि एलसी खोल्छ, 90% त ब्याङ्कको पैसा भयो नि होइन।
हजुर, ब्याङ्कको। हजुर हो,
तर अहिले यो के गरिदियो, सबैमा ट्यारिफ टोकिदियो भने कम्पिटिसनै छैन। कम्पिटिसनले त रेट घट्छ नि। हाम्रो कस्ट, इन्सुरेन्सको कस्ट घटाउने भनेको पनि इन्डाइरेक्टली तपाईँको राम्रो हो कि भने मैले यहाँ भन्न खोजेको के छ भन्नुहुन्छ भने कस्तो किसिमको डिसिसन गर्दाखेरि इकोनोमीमा ब्यालेन्स हुन्छ, राम्रो हुन्छ भन्ने कुरा सोच भएन क्या।
कम्पिटिसन छैन, सस्ता धेरै छन्।
मैले तपाईँलाई अघि एक्जाम्पल दिएँ नि इन्डुसइन्ड ब्याङ्कको डिप्राइभ सेक्टरको लोन तपाईँले दिएँ, अब चाहिँ त्यो डिप्राइभ सेक्टरलाई लोन दिने हो नि, त्यसको म्यानेजमेन्ट हो नि, त्यो त भयो नि, पेनाल्टी पनि लागेन, त्यो पनि भयो।
हजुर।
अब यसमा प्रब्लम आयो भन्दैमा त्यो गर्दै जानुभन्दा त त्यसरी सोच गरे भए आज तपाईँको हरेक इन्डस्ट्रीको जति कस्ट छ नि तपाईँको टोटल प्रिमियम जति तिरेको छ नि, अहिले फ्री छोडिदिने हो मार्केटमा सर्टेन प्रडक्ट बाहेक भने 1/3मा घट्छ त्यो। आखिर रिइन्सुरेन्सले जाने पैसा पनि हाम्रो कम हुन्छ, जम्मै डलरमा गइरहेको छ नि पैसा त, चाहे यहाँ जाओ चाहे रिइन्सुरेन्स कम्पनी मार्फत जाओ जहाँ जाओ। मैले यहाँ भन्नु खोजेको के छ भने यस्ता कुराहरूको लागि पनि प्रपर एन्सर गऱ्यो भने सेयर होल्डरको इन्ट्रेस्ट पनि प्रोटेक्सन हुन्छ। सेयर होल्डरको लगानीको प्रतिफल जबसम्म ग्यारेन्टी हुँदैन तबसम्म तपाईँको लगानी आउँदैन होइन।
आउँदैन बजारमा,
भने इन्सुरेन्स र ब्याङ्किङ सेक्टर त्यसरी डेभलप। अझ पनि तपाईँको भनौँ न प्रडक्ट म्यानुफ्याक्चरिङ सेक्टर त अहिलेसम्म पनि आएको छैन नि, होइन छैन होइन हो।
आएको छैन, आउन रुचाइरहेको छैन, अझै पनि छुट दिएको छ अझै।
तर अब के गरिदियो, म्यान्डेटरी गरिदियो गभर्मेन्टले, यति क्यापिटल भएको आउनै पर्छ, यति भएको आउनै पर्छ भने अब बिस्तारै सिमेन्ट फ्याक्ट्री पनि आयो, त्यो पनि आयो, त्यो पनि आयो, अब हाइड्रो पावर पनि पिपिए गरेर आयो तपाईँको होइन।
लगभग
अब यसमा पनि के छ भन्दा अहिले पनि गभर्मेन्टले सोच पुर्याएर पब्लिकको पैसा भोलि डुब्यो संस्था भने क्यापिटल मार्केटबाट यदि कन्फिडेन्स लुज भयो भने पछि हामीले इकोनोमीमा डेभलपमेन्टमा गाह्रो हुन्छ।
अप्ठ्यारो पर्छ। हजुर,
अब पब्लिकलाई क्यापिटल मार्केटमा कन्फिडेन्स बिल्डअप गर्नलाई धेरै कुराहरूको यो सोचेर गर्नुपर्ने हुन्छ। जस्तो अहिले तपाईँको हामी सुन्नु भएको छ नि, बुक बिल्डिङ प्रोसेसमा तपाईँको चाहिने नचाहिने प्राइस हाइक गरेर मान्छे जनता पैसा डुब्यो, जनता डुब्यो, नोक्सान पनि पऱ्यो। त यसको एउटा व्यवस्थित रूपले सोच बनाएर गर्नु पऱ्यो क्या तपाईँको। त सिस्टममा होइन, खालि कम्पनी खोलेर त भएन नि तपाईँको।
सिस्टममा ल्याइया छ।
एक ताका कस्तो भएको थियो भने जब स्टक एक्सचेन्ज अटोमेटिक भयो नि त्यो बेला तपाईँको सेयरको दाम 2000 3000 पुर्याइदियो, कति पैसा डुब्यो मान्छेको भन्नुहोस् न।
धेरै
भर्खर भर्खरको कुरा गरेँ क्या मैले त गएँ धितोपत्र बोर्डमा अध्यक्ष हाम्रो डम्बर ढुङ्गेल, मैले भने यो रोक्नुहोस् तपाईँले, यसले त तपाईँको जनताको कन्फिडेन्स खतम, जनताको पैसा डुब्ने त आफ्नो ठाउँमा केही मान्छेले कमाउला, तर जनताको पैसा डुब्यो भने भोलि उनको कन्फिडेन्स र ट्रस्ट डुब्यो भने भोलि कर्पोरेट सेक्टर तपाईँको नेपालमा आउँदैन। अनि प्रयास भयो कि तपाईँ त्यो 6 महिना लाग्यो तपाईँ कन्ट्रोल गर्नलाई।
धराशायी
यस्ता आइसकेपछि कन्ट्रोल कसरी गर्ने त्यो त जान्नुपर्छ, तर कन्ट्रोल यस्तो गर्नु भएन कि इकोनोमीलाई नै डेभलप गर्ने कस्ट बढाइदिने मात्रै होइन, सजिलो हो नि, कस्ट बढाउनु त सजिलो हो नि, यसो गर्ने बन्द गरिदियो सिद्धो काम नि, बन्द गरेर त सल्भ हुने होइन नि भन्ने व्यवस्थित छ।
उठ्नै नसक्ने गरी चाहिँ गर्नु। हजुर, सिद्धेन व्यवस्थित त्यसलाई
अब जस्तो तपाईँको हाइड्रो पावरमा पनि छ अहिले, बिचरा जनताहरूले कतिले बुझेको छ छैन। हाइड्रो पावरको त तपाईँको लिज एग्रिमेन्ट हो नि 25 वर्षसम्म, अहिले बढायो होला 30 वर्ष, कति 35 गरिदियो, आफ्टर त्यसपछि त सरकै सम्पत्ति हो नि।
35।
त जनरल पब्लिकले अझ पनि मलाई जहाँसम्म लाग्छ बुझेको छैन कि नभए यत्रो प्ले हुन्थ्यो कि
यो पब्लिकले मात्र होइन, सरकार आफैले पनि बुझाउन सकिरहेका छैन अझै पनि।
हो, एक्ज्याक्टली हो। त यस्ता कुराहरू इम्पोर्टेन्ट हो कि किन इकोनोमीलाई स्ट्रेन्थन गर्ने हो भने यो सबै कुराहरू बहुत महत्त्वपूर्ण कुरा हो कि हामीले स्पेकुलेसनलाई मिनिमाइज गर्नुपर्छ। स्पेकुलेसन भनेको कहाँ हुनुपर्छ भने नि आफ्नो एसेसमेन्टमा हुनु पऱ्यो कि हरेक कम्पनीको प्रति हरेक मान्छेको आफ्नो आफ्नो एसेसमेन्ट प्रोबेबिलिटी हुन्छ, यसले यति कमाउँछ, यसले यति कमाउँछ, मैले बढी कमाउँछु थाहा छ भने बढी पैसा तिरेर किन्छु, होइन म कन्जर्भेटिभ छु भने थोरै पैसा तिर्छु। स्पेकुलेसन त्यहाँ हुन्छ क्या। यो तपाईँको सारा सेयर एकै ठाउँमा राखेर स्पेकुलेसन गर्ने त होइन नि।
अब यहाँनिर धेरै लगानीकर्ताहरू
यो दुई तिनवटा कुराहरू चाहिँ नि सरकारले तुरुन्तै एटेन्सन दिनु, मेरो आफ्नो अनुभवले भने है यो कुरा तपाईँ क्यापिटल मार्केट स्ट्रेन्थन गर्नलाई।
व्यवस्था। हजुर, हो हो।
अब अर्को कुरा के छ भन्नुहुन्छ, हामी कहाँ एउटा दुर्भाग्य के हो थाहा छ तपाईँले, जुन मैले पनि प्रयास गरेको थिएँ, अनेस्टली प्रयास गरेको थिएँ कि तपाईँको, मैले एउटा संसारको ठुलो स्टक एक्सचेन्जलाई यहाँ ल्याउनु कोसिस गरेको थिएँ कि त्यसको पर्पस के, र मैले एग्रिमेन्ट पनि गरेँ, जोइन्ट भेन्चर एग्रिमेन्ट पनि गरेँ। यो बोर्से स्टुटगार्ट भनेको जर्मनीको सेकेन्ड लार्जेस्ट युरोपको स्टक एक्सचेन्ज हो कि तपाईँको। जनरली उनीहरू यस्तो सानो तिनो मुलुकमा आउँदैन र यहाँ किन आउनु खोज्यो भन्नुहुन्छ भने नि, मेरो जेठो छोरा दुबईमा पढ्ने बेलामा नासडाकको लागि एउटा रिपोर्ट तयार पारिदिएको थियो क्या तपाईँको, जुन रिपोर्ट तिनीहरूले एक्सेप्ट गरेपछि मेरै छोराले सिइओ अफर गर्यो क्या तपाईँको। तर मैले नि सिइओ मैले किन 5 वर्ष उनीहरूले एग्रिमेन्ट गर भने मैले गरिदिनँ भने मैले बोलाएँ, तर उसले के हेल्प गर्यो भने मेरो उसको आफ्नो पर्सनल क्यारियरले तिमीलाई म लाइसेन्स दिन्छु भन्यो। र त्यहाँको जिएम जुन रिटायरमेन्ट भएपछि उसले सबै ठाउँमा ट्राई गर्यो, लन्डन एक्सचेन्ज पनि आउन मानेन, सिङ्गापुर एक्सचेन्ज पनि आउन मानेन, हङकङ एक्सचेन्ज पनि आउन मानेन।
अनि उसले चाहिँ उसैको साथी थियो जिएम, साइन गर भनेपछि साइन गर्ने एउटै कन्डिसन गर्ने, I need nitty-gritty, किनभने तेरो कम्पनी कन्ट्रीमा केही भइदियो भने त मेरो त यहाँ सारा मार्केट संसारभरिको जान्छ, I cannot take that risk, तर म तिमीलाई हेल्प गर्छु, तिमी सिइओ भएर काम गर भन्यो।
संसारको जान्छ,
अनि एग्रिमेन्ट गरायो उनले आफ्नो सोचबाट, स्विडेनको कम्पनीबाट एग्रिमेन्ट त उसले हेर्छ भन्यो। अनि त्यसको सँगसँगै तिनवटा कम्पनी आउँछ भने हेर्नुहोस्, एउटा स्टक मार्केट कसरी प्यारल, यहाँ मान्छेले सेकेन्ड स्टक मार्केटको कुरा गरिरहेको छैन, बुझेको छैन क्या तपाईँको। ऊ कसरी आउँछ भने एउटा उसको ब्रोकर कम्पनी आउने, यहाँ कुन ब्रोकर कम्पनी, हाई नेटवर्कको इन्भेस्टमेन्ट गर्ने ब्रोकर कम्पनीहरू, जस्तो वारेन बफेटको he was broker, किन लगानी त उनीहरूको ल्याउनु पऱ्यो नि।
ल्याउनु पऱ्यो नि।
दोस्रो मार्केट सर्भेलेन्स जुन हामीले केवाइसी भन्छौँ नि, उनीहरूको 24 आवर्स त्यो मार्केट सर्भिस अटोमेटिक भइरहेको छ कि तपाईँको। त्यो भएन भने पनि तिनीहरू ट्रस्ट गर्दैन कि तपाईँको। तेस्रो प्रडक्ट डेभलपमेन्ट, प्रडक्ट त धेरै छ नि तपाईँको, यो मात्रै त होइन, उनीहरू त इभन जग्गाहरूलाई पनि तपाईँको लिस्टेड गरिरहेको छ, तपाईँको जग्गा बिच पनि तपाईँको लिस्टेड भएर काम गरिरहेको छ तपाईँको।
अझ इक्विटी मात्र छ। हजुर
यो तिनवटाको सँगसँगै कम्पनी जान्छ भने क्या तपाईँको। गरेर आउने बेलामा मैले रिक्वेस्ट गरेँ गभर्मेन्टलाई कि मलाई धेरै सेयर चाहिँदैन, तपाईँहरूले पनि लिनुहोस्, तपाईँले पनि गर्नुहोस्, तर चाहियो। र त्यो किन ल्याउन खोज्या भन्नुहुन्छ भने त्यो ल्याइसकेपछि हेर्नु कुनै पनि यो विदेशी ठुलो लगानीकर्ताहरूले लिक्विडिटी ग्यारेन्टी चाहिन्छ क्या आफ्नो लगानीको। त आफ्नो लगानीको लिक्विडिटी तपाईँको यस्तै प्लेटफर्मले मात्रै ग्यारेन्टी गर्न सक्छ कि,
सर, यहाँनिर मैले साझेदारीको रूपमा ल्याउन यही नेप्सेमा त्यसरी गर्न सकिन्छ कि सकिँदैन कि आउँदैन है?
नेप्सेमा आउँदैन उनीहरू। यो किन आउँदैन त्यो पनि सुन्नुहोस् कि, म त्यो पनि भनिदिन्छु किन आउँदैन भनेर। जहाँ ग्यारेन्टी हुन्छ त्यहाँ, जस्तो आज मैले वारेन बफेटले यहाँ लगायो एउटा इन्डस्ट्रीमा एक करोड डलर, भोलि बेच्न खोज्यो भने भोलि पनि बेचेर निस्किनु पऱ्यो कि, एउटा पैसा तुरन्त उसको एकाउन्टमा जानु पऱ्यो dollar.
ओहो,
That is the liquidity जुन हङकङमा प्रोभाइड छ, सिङ्गापुरमा प्रोभाइड छ, लन्डनमा, सबै ठाउँमा त्यस्तै छ। त्यसको लागि अलिक कानुन पनि बनाउनुपर्छ, व्यवस्था पनि गर्नुपर्छ, त्यो हामी गरिदिन्थ्यौँ क्या तपाईँको। त्यो लिक्विडिटी प्रोभाइड गरेको भए के हाम्रो पैसा थुप्रो आउँथ्यो कि नेपालमा। कुरा बुझ्नु भएन? अघि तपाईँले के क्वेसन गर्नुभयो म त्यसको जवाब दिन्छु। हो, नेप्सेमा किन आउँदैन भने उनीहरूको के जुन सफ्टवेयर छ नि तपाईँको सिडिएसको सफ्टवेयर जहाँ लिस्टेड हुन्छ नि सेयरहरू, अहिले उनीहरू नेपालको सफ्टवेयरलाई ट्रस्ट गर्दैन तपाईँको।
नेप्सेमा चाहिँ पुनर्संरचनाका कुराहरू उठिरहँदाखेरि
होइन, पुनः गर्दै गर्दैन उनीहरूले। उनीहरूको मैले सोधेको थिएँ, उनीहरूले के भन्यो भने हामी जोइन्ट भेन्चरमा आउने भने त्यो जुन सफ्टवेयर हो त्यो हामी कहीँ बस्छ यहाँ स्विडेनमै, किनभने कुनै पनि विदेशी कम्पनीले आफ्नो सेयर लिस्टेड गर्नु पऱ्यो भने त सेक्युरिटी चाहियो उसलाई।
हो सेक्युरिटी
त we have no trust, तिम्रो कन्ट्रीमा कति म्यानेज गर्न सक्छ सक्दैन, ट्रस्ट त छैन। त्यही कारण त्यसको जम्मै लिस्टेड यहीँ हुन्छ र तिम्रो रेगुलेटरी बडीलाई जति इन्फर्मेसन चाहिन्छ त्यो हामी सेयर गरिदिन्छौँ भन्यो कि। त्यो ट्रस्ट डेभलप भइसकेपछि अनि नेपालमा तपाईँले त्यो सफ्टवेयर राख्ने भने। हाम्रो उद्देश्य के थियो भन्नुहुन्छ भने जस्तो चाइनामा के छ, हङकङमा के छ, सुन्नुहोस्, चाइनिज कम्पनीहरूको दुई किसिमको सेयर छ कि, एउटै कम्पनीको एउटा चाइनिजले मात्रै किन्न पाउने, एउटा डलरमा विदेशीहरूले किनबेच गर्न पाउने। जस्तो 1 अरबको कम्पनी छ भने 30 करोड रुपियाँ छुट्याइदियो चाइनिजहरूलाई मात्रै, 70 करोड रुपियाँ डलरमा, त्यो डलरको जम्मै ट्रेड हुन्छ हङकङ एक्सचेन्जमा। त्यहाँ तपाईँले 1 अरब रुपियाँको बेच्नु पऱ्यो भने 1 मिनट पनि लाग्दैन,
एक मिनट लाग्दैन।
1 मिनटपछि तपाईँको खातामा पैसा आउँछ। तपाईँले चाह्यो भने त्यहीँ अनलाइनै तपाईँलाई अमेरिका लिएर जाउँछ, सिङ्गापुर लिएर जाउँछ कि तपाईँ। त्योसँग त अरू लोकल मान्छेसँग त सरोकारै भएन नि, बुझ्नु भएन? हामी कहाँमा जस्तो एउटा इन्डस्ट्री ल्यायो भनौँ न, हाइड्रो पावर तपाईँ 1000 मेगावाट ल्याउनु भयो, पैसा चाहियो होइन? अब त्यसमा पनि दुईवटा गरिदिनुहोस्, नेपालीले किन्न पाउने यति सेयर, यो विदेशीको लागि छ, त्यो चाहिँ नि त्यो स्टक एक्सचेन्जमा राखिदियो भने वारेन बफेटले पनि लगानी गर्छ, उसले पनि लगानी गर्छ र
त्यही त अहिले देखिरहेको असुरक्षा त केही पनि बाँकी रहँदैन, आफ्नो ठाउँमा रहे लगानी हुन्छ।
होइन। भनेपछि उनीहरूको आफ्नो जुन सेयर लिस्टेड हुन्छ नि, त्यो सफ्टवेयर जुन हो त्यसमा उनीहरूको ट्रस्ट हुन्छ, यहाँको त ट्रस्ट छैन तपाईँको।
ट्रस्ट छैन।
उनीहरूको त ब्याक फोर्स जे जे गर्नुपर्ने त मेन्टेन छ नि तपाईँको। र त्यो बेला हामी ल्याउने बेलामा जम्मा 20 करोड रुपियाँ लगानी गरेपछि स्टक एक्सचेन्ज आउँथ्यो, पैसा पनि धेरै, यो 500 करोड कहाँबाट आयो थाहा छैन हामीलाई।
हजुर
जहाँ 20 करोडले काम हुन्छ 500 करोड लाएर त फाइदा छैन, किन त्यहाँ बल्कि अर्को ठाउँमा इन्डस्ट्रीमा लाउनु न।
छैन, अर्को ठाउँ। हजुर हो।
त्यस्ता जम्मै रङ डिसिसन भएर गयो कि तपाईँको। त्यो पहिला त्यो हाम्रो वारेन त्यो बोर्सी सरकारले हामीले यहाँबाट नो भन्नै नहुने कि तपाईँको। एउटा अर्थमा गर भनेर मलाई पठाइदियो, अर्को अर्थमा त्यहाँ आउनुभयो युवराजजी, मैले उहाँले पनि एप्रिसिएट गर्नुभयो यो नेपाललाई चाहिन्छ। त्यो गेम चेन्जर हो। आज त्यो आएको भए थाहा छ तपाईँको नेपालीहरूको पर क्यापिटलको $10,000 पुग्थ्यो। अब कसरी पुग्यो भने तपाईँले भन्न थाल्यो भने तपाईँको धेरै लामो हुन्छ यहाँ।
धेरै हुन्छ पक्कै पनि। यहाँ फेरि आम लगानी
भनेपछि क्यापिटल मार्केट जुन कुरा गरिराख्नु भएको छ नि, तपाईँले यो स्टक एक्सचेन्जलाई कम्पिट गर्न ल्याएको होइन कि तपाईँको। हामीले त यो जुन बाहिरी लगानीकर्ताहरूको इन्ट्रेस्टलाई कसरी यहाँ लिएर आउने, कसरी ल्याउने, यहाँ टुरिज्म सेक्टर कसरी डेभलप गर्ने, टुरिस्ट होटल कसरी ल्याउने, तपाईँको इन्फ्रास्ट्रक्चरमा कसरी इन्भेस्टमेन्ट ल्याउने।
है कसरी यहाँ ल्याउन सकिन्छ, लगानीलाई कसरी आकर्षित गर्न सकिन्छ,
इन्फ्रास्ट्रक्चर त थोरै पैसाले हुन्छ तपाईँको, त्यसमा टेक्नोलोजी पनि चाहियो, स्किल पनि चाहियो, पैसा पनि चाहियो।
पुँजी निर्माण गर्ने भनेको छौँ, कसरी?
भने देश निर्माण त्यसै $10,000 पुग्छ भनेर मैले भने होइन तपाईँले। तपाईँको ठ्याक्क त्यो बेला हामी के गल्ती गऱ्यौँ, मिस्टेक भयो थाहा छ तपाईँको। अलिकता चाइनाले हङकङ मार्केटलाई स्ट्रिक्ट गर्यो क्या तपाईँको, त्यहाँ $3 ट्रिलियन थियो क्या तपाईँको, which are ready to move from the Hong Kong तपाईँको। यहाँ भइदिएको भए त पैसा यहाँ आउँथ्यो। भनेपछि यो क्यापिटल मार्केटको यो विभिन्न सेक्टरहरू छन् क्या जसलाई विकास गर्नुपर्ने, तर यो जम्मै क्षेत्र अहिले हाम्रो नेपाली स्टक एक्सचेन्जले गर्न सक्दैन क्या।
हजुर,
तर अहिले जुन नयाँ स्टक एक्सचेन्ज आउनु लागेको अब्जेक्टिभ त्यो होइन, उनीहरूको अब्जेक्टिभ चाहिँ 500 रुपियाँकोमा सेयर बेच्ने, आफ्नो पैसा निकाल्ने, चलेछ नेप्से काम गर्ने, त्यो होइन नि।
फरक हो। ए नेप्सेले जे जसो कारोबार गरिरहेछ नि त्यही
त्यो भए त हामी किन चाहियो अर्को स्टक एक्सचेन्ज, नेप्सेले गरिराखेकै छ नि। तपाईँले स्टक मार्केटले देशको इकोनोमीलाई कहाँ पुर्याउँछ भन्ने कुरा it is कति मान्छेले बुझ्दै बुझ्दैन, हामीले बुझेको छौँ नि, it can $10,000 in 5 years of time. तर त्यसको लागि गभर्मेन्ट सपोर्टिभ हुनु पऱ्यो, पोलिसी बनाउनु, धेरै पोलिसी हामीको छँदै छैन, बनाउनु पऱ्यो र फरेनको ठुला इन्भेस्टरहरूलाई ट्रस्ट डेभलप गर्नु पऱ्यो। त्यो बोर्से स्टेट गार्डको बोर्डमा मर्सिडिज बेन्जको चेयरम्यान छ, संसारले पत्यार गर्छ नि उसलाई त। वारेन बफेटले त्यहाँ इन्भेस्टमेन्ट गर्छ उसको थ्रु ब्रोकरमा, त्यो सबै आउन तयार थियो हेर्नुहोस् त। अब we miss त्यो किसिमको स्टक अहिलेसम्म साउथ एसियामै छैन, होइन साउथ एसियामै छैन, आउन तयार छैन, कोही पनि आउँदैन नेपालमा।
आउन तयार छन्, तर हाम्रो नेपाल
त्यो आउने त सिर्फ त्यो उसको पर्सनल रिलेसनले हो, नो बडी is interest. अहिले जानुहोस् न, भेट्दै भेट्दैन।
भेटिँदैन है यति कुरा।
अब यो कस्तो छ भने स्टक मार्केट भनेर तपाईँले जुन सोध्नुभयो नि, यो नेपाल स्टक एक्सचेन्ज भनेको त के पनि होइन, that is peanut हो। हाम्रो देशको इकोनोमिक डेभलपमेन्टलाई त यस्तो स्टक मार्केट चाहियो कि तपाईँको पैसा आउँछ, लिक्विडिटी पनि एस्योर गर्नु पऱ्यो तपाईँले, सबै अटोमेटिक हुनु पऱ्यो तपाईँको। हङकङ सिङ्गापुरमा कसो तपाईँ यहाँ बसेर अहिले सेयर किन्नु, फेरि 5 मिनटपछि सेयर बेच्नु, तुरन्त तपाईँको खातामा पैसा आउँछ, खातामा जान्छ। लोन पनि तपाईँको त्यसैको बेसमा तुरन्त लोन पनि दिन्छ, अनलाइनै लोन दिन्छ, तपाईँले साइनै गर्नु पर्दैन डकुमेन्ट।
ओहो, यहाँनिर
त्यो सिस्टम चाहियो क्या, त्यो सिस्टम तपाईँको हाम्रो नेपाली स्टक एक्सचेन्ज ल्याउनु सक्दैन। ल्यायो भने पनि कसको लागि ल्याउने? यहाँको नेपाली कम्पनी ल्याएर कति गर्ने, कति पैसा छ नेपाली कम्पनी भन्नु न, 5 अर्बको कम्पनीलाई 10 अर्बको कम्पनी कति छ?
हजुर,
अहिले भर्खर भर्खर हाइड्रो पावर अलिक ठुलो कम्पनी आउनु थाल्यो।
यही अब जुन छ, जुन सिस्टमबाट हामीले कारोबार गरिराखेको छ अहिले यहाँ त अब हाम्रो इक्विटीमा मात्रै कारोबार भइराखेको छ। अब जति बृहत मार्केटको हामीले क्यापिटल मार्केटको कुरा गरे पनि हामी त सानो क्षेत्रमा मात्रै हामीले कारोबार गरिराखेका छौँ। तर पनि हामीसँग एउटा इतिहास छ। यो इतिहासमा चाहिँ तपाईँ एउटा पाइनियरको रूपमा हुनुहुन्छ, मार्केटको लेजेन्ड्स हुनुहुन्छ। यो अवस्थामा अहिले आम लगानीकर्ताले चाहिँ के बुझ्न चाहनुहुन्छ भने यो बुल एन्ड बियरको समय चाहिँ के कस्तो चाहिँ रह्यो होला, अविस्मरणीय अवस्था चाहिँ कस्ता कस्ता रह्यो होला? अब स्थापना त भयो, त्यसलाई एउटा ट्र्याकमा ल्याउने काम त तपाईँले गर्नुभयो, तर त्यस सँगसँगै तपाईँले यात्रा गर्दाखेरि हुने अविस्मरणीय त्यस्ता क्षणहरू।
होइन, मैले कस्तो क्षण देखाएको छु भने नि, नेपालमा 2% 3% ब्याजमा पैसा दियो ब्याङ्कले सेयरमा लगानी गर्नलाई हो, त्यो बेलाको सेयरको प्राइस बढ्यो कि तपाईँको।
हजुर,
फेरि एउटा यस्तो पनि क्षण आयो, एकैचोटि लिक्विडिटी टाइट भयो, 15-16% ब्याज पुग्यो, धेरै मान्छे डुब्नु पनि डुब्यो, किन सेयरको बजार त खस्यो, किन एट्र्याक्सन त तपाईँको एफडीको रेटमा गयो नि 11%, 12%, 13%मा।
हजुर,
एउटा त्यो पनि हेरेँ। एउटा कस्तो हेरेँ भन्नुहुन्छ भने भर्खर भर्खर स्टक एक्सचेन्ज खोलेको बेलामा जनता बेकुफ बनाएर ठगेर कमाउने मान्छे पनि देखेँ मैले, हेर्नुहोस् हो। अब तेस्रो अवस्था कस्तो भने हाम्रो कम्पनीको फ्लजहरूलाई पनि बेनिफिट लिएर पनि के मान्छेले देश हाम्रो नेपालीहरूको सेयरको पैसा डुबाइदियो हेर्नुहोस्, अब उनीहरू देश पनि छोडेर गए हो। चौथो कुरा मैले के हेर्नु भन्नुहुन्छ, अब जुन छ नि, तर अब अहिलेको सेयर धनी लगानीकर्ता चाहिँ धेरै सतर्क र अध्ययन गर्ने मान्छेहरू भयो कि तपाईँको, कोही कोही फस्ला तर मेजोरिटी अब स्टडी।
हजुर,
त्यसले हेर्नुहोस् अहिले मार्केट एकदम स्टडी छ नि तपाईँको, किन अहिले वेट गरिरहेको छ स्वर्णिम वाग्ले चाहिँ अर्थमन्त्री आउनुहुन्छ, उहाँले कस्तो किसिमको रिफर्म ल्याउनुहुन्छ जसले गर्दाखेरि हाम्रो इकोनोमीलाई लिफ्ट गर्छ र भएका कम्पनीले राम्रो प्रोफिटमा जान्छ।
हो,
त्यो अब उहाँ अर्थमन्त्री भइसकेपछि अहिले त हामी त्यही सोचिरहेको छौँ उहाँ अर्थमन्त्री हुन्छ र उहाँको एउटै बेनिफिट उहाँको हामीले के देखाएको छौँ है एज अ लगानीकर्ता र उहाँको किन उहाँ लन्डन स्कुल अफ इकोनोमिक्सको विद्यार्थी मान्छे, यो सपना हो कि तपाईँ लन्डन स्कुल अफ इकोनोमिक्स पढ्ने भनेको, हार्वर्डमा पढे मान्छे।
उहाँ आउनुहुन्छ होला भन्ने होइन।
फेरि अस्ट्रेलियामा पढ्नुभएको मान्छे र एउटा युएनडिपी कुन अर्गनाइजेसनमा एडभाइजर पनि भएको मान्छे र प्रो डेमोक्रेटिक हो क्या तपाईँको, प्रो सोसियलिस्टिक होइन क्या, प्रो डेमोक्रेटिक मान्छे, लिबरल इकोनोमीमा विश्वास गर्ने मान्छेले यसलाई अब राइट ट्र्याकमा ल्याउनुहुन्छ भन्ने कुरा मलाई त विश्वास छैन।
एडभाइजर भयो।
र त्यसले हाम्रो इकोनोमी हेर्नु, आफ्टर कन्ट्रीको पोलिटिक्स जहिले स्ट्रङ, जब स्ट्रङ हुन्छ जब इकोनोमी स्ट्रङ हुन्छ कि इकोनोमी नै बलियो भएन भने पोलिटिक्स कहिले पनि स्ट्रङ हुँदैन। यो दुइटै एक अर्काको पूरक हुन्छ कि। भनेपछि अब स्वर्णिम वाग्ले चाहिँ अर्थमन्त्री आउनु, उहाँको माथि काँधमा ठुलो जिम्मेवारी हुन्छ कि अहिले हो।
अहिलेको यो सुस्ताउँदो अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनु,
त्यसका हामीहरू सबैले जतिका अहिले 70-80 लाख जति पनि सेयर डिमेटमा मेम्बर छन् उनीहरू उहाँको पोलिसीलाई वेट गरेका छ र यो गभर्मेन्टको थिङ्किङलाई वेट गरेका छ। यदि यो राम्रो भइदियो भने कन्ट्री धेरै माथि जान्छ हेर्नुहोस्। Not only that, international support, international confidence पनि आउँछ। रिसेन्टली हेर्नु, अब जापानले पनि गर्यो, इन्डियाले गर्यो, चाइनाले गर्यो, सबैले गर्यो।
त्यसलाई
तर अब हामीले के छ भने तिनवटा कुरा उहाँहरूले ध्यान दिनु पऱ्यो कि हाम्रो फरेन पोलिसी एकदमै हाम्रो नेपालमै कन्सन्ट्रेट, नेपालको हितमा मात्रै काम गर्नु पऱ्यो कि हामी कुनै पनि देशको विरोध गरेर नजाउँ कि। मलाई त इन्डिया पनि राम्रो, चाइना पनि राम्रो, अमेरिका पनि राम्रो, कसैको विरोधमा कसैले काम गर्न नदिने कि नेपालमा। किन गर्ने हामीले? हामी हाम्रो हितको लागि काम गरौँ कि नेपालको लागि। त्यसको लागि काम गर्दाखेरि के लिगल सेक्युरिटी चाहियो, कस्तो क्यापिटल मार्केट चाहियो, राम्रो अध्ययन गरेर गर्नुहुन्छ। र मलाई लाग्छ स्वर्णिम वाग्लेजीले सबै इन्टरनेसनल क्यापिटल मार्केट पनि बुझ्नु भएको छ, सबै किसिमको एक्सचेन्ज पनि उहाँलाई थाहा छ, नेपालको एक्सचेन्ज पनि थाहा छ होइन।
बुझ्नु भएको छ, त्यो बुझेर
र उहाँले राइट, र हामीले त्यो आशा छ कि भोलि अब अर्थमन्त्री होला कि नहोला, तपाईँको नभएसम्म त के भन्ने, तर हामीलाई त्यो आशा छ कि उहाँ आउनुहुन्छ र उहाँ बलियो भएपछि उहाँको यो राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिटिक्स पनि बलियो हुन्छ।
हजुर हजुर, तर जनताले विश्वास गरेर मत दिएका छन्।
किन अर्को विकास भएपछि कसले छोड्यो? आज ली क्वान युले सिङ्गापुरले तेरो डेभलप, ली क्वान युले कसैले छोड्यो? सबैले उसलाई भोट खसाले आँखा चिम्ले, किन चाहियो अरू मान्छे?
हजुर,
उहाँले आज डेभलप गरिदिनु भने अर्को मान्छे किन चाहियो? भनेपछि अब जम्मै कुरा अब हाम्रो फोकस भनौँ न, जनताले पनि विश्वास गरेको छ, नभए 2/3 मेजोरिटी दिँदैन। हेर्नुहोस्, यङ जेनेरेसनले पनि विश्वास गरेको छ, आज हामी लगानीकर्ताहरूले पनि विश्वास गरेका छौँ,
निजी क्षेत्रले विश्वास गरिसके पछाडि पक्कै पनि अर्थतन्त्र
होइन नि। होइन, हामी व्यापारी हो नि, राम्रो भयो भने त हामी कमाउने हो, हामी अगाडि बढ्ने। हामी त एउटा भेहिकललाई हेल्प गर्ने मान्छे हो कि इकोनोमिक भेहिकललाई बुस्ट गरेर हेल्प काममा हामी फिल्ड वर्कर हो नि। तर फिल्ड वर्कलाई कति मोबिलाइज गर्ने नगर्ने भन्ने कुराको हात त पोलिसी मेकरसँग छ नि।
हजुर
त we are quite hopeful. स्वर्णिम वाग्लेजीको ब्याकग्राउन्ड हेरेपछि यदि उहाँ आउनुभयो भने र पोलिटिकल ब्याकग्राउन्ड भनौँ बालनजी, रवि लामिछाने जस्तो स्ट्रङ फिलिङ भएको मान्छे जुन एउटा, किन उहाँहरू पनि सारो संसार हेरेको छ र उहाँहरू र एनआरएनको पनि सपोर्ट थुप्रो छ। हेर्नुहोस्, अहिले एनआरएनसँग पनि पैसा राम्रो छ, उनीहरूको थ्रु पनि धेरै पैसा आउन सक्छ नेपाललाई। र मलाई जहाँसम्म लाग्छ अब उहाँहरू आइसकेपछि सेयर मार्केट यो बस्दै बस्दैन मलाई लागेको है, सम्भावना देखेँ मैले होइन।
हजुर, सम्भावना धेरै देखियो। हजुर, सम्भावना धेरै देखिएको छ। अब यहाँनिर अलिकति म विगतलाई पनि फेरि तपाईँसँग कुराकानी गर्दै गर्दाखेरि धेरै कुरा छन्, केलाउनु पर्ने, कोट्याउनु पर्ने कुराहरू धेरै छन्।
प्लिज
तपाईँले अगाडि कुरा गर्नुभएको छ, हामीले इन्साइडर ट्रेडिङ चाहिँ इन्साइडर चाहिँ हुन थाल्यो, इनसाइड इन्फर्मेसन चाहिँ जान थाल्यो भन्ने कुराहरू गर्दै गर्दाखेरि ती कुराहरू त अब बोर्ड मेम्बरबाट हुने भयो, त्यो कुरा भइहाल्यो, तपाईँले भनिहाल्नुभयो। तर अन्य सूचनाका स्रोतहरू हुन्छन् नि, कारोबारका लागि सूचनाका स्रोतहरू, कम्पनीका विवरणहरू या यी कुराहरू चाहिँ तपाईँहरूले कसरी पाउनुहुन्थ्यो, के हुन्थ्यो सर यहाँनिर?
म तपाईँलाई एउटा कुरा भनौँ, इन्साइडर ट्रेडिङको अब पहिले जति सम्भावना थियो नि अब त्यति सम्भावना छैन कि तपाईँको। यहाँ कस्तो किसिमको इन्साइडर ट्रेडिङ हो भने सानो सानो कम्पनीहरूको सेयर एकै ठाउँ ब्लक गरेर म्यानिपुलेट गरिदियो क्या मार्केटलाई, कुरा बुझ्नु भएन, त्यसले गरिदियो।
हजुर
र अर्को इन्फर्मेसन कस्तो हुन्छ भने हामीले हेर्ने खालि कम्पनीको पर्फर्मेन्स मात्रै होइन क्या, म्यानेजमेन्ट कस्तो छ, उसको चाहिँ नि फ्युचर आफ्नो कम्पिटेन्सी के हो, त्यो पनि इम्पोर्टेन्ट पार्ट हो कि कसरी काम गरिरहेछ भनेर पोलिसी मेकिङमा। त्यसले पनि प्रोफिटेबिलिटीलाई बुस्ट गर्छ कि होइन। नभए इन्साइडर ट्रेडिङ भनेको के हुनसक्छ भन्नुहोस् न। उनीहरू जसो नयाँ लगानी गर्न थाल्यो, नयाँ एग्रिमेन्ट भयो, डिस्क्लोज त अब अहिले तुरन्तै डिस्क्लोज हुन्छ। अब मान्छेहरूले आफैले एसेसमेन्ट गर्न सकिन्छ कि यो म्यानेजमेन्ट कस्तो छ, उसले लगानी कहाँ गरेको छ।
हजुर
अब हरेक पब्लिस डाटाहरू जम्मै पब्लिस भइरहेको छ। अब इन्साइडर ट्रेडिङको मलाई जहाँसम्म लाग्छ सम्भावना धेरै कम छ। तर कस्तो ठाउँमा इन्साइडर ट्रेडिङ हुन्छ भने सानो सानो कम्पनीहरूलाई केही ग्रुपले मिलेर सेयर जम्मै कन्ट्रोल गर्यो अनि आफैले मेनिपुलेट गर्यो, पब्लिकहरू पनि त्यही अनुसारले हल्ला गर्यो उनीहरूले, अब यो सेयर बढ्छ, यो सेयर बढ्छ, अनि मान्छेले फाइदा भइहाल्छ कि भनेर एउटा त्यो प्रोभोकिजमले गरेर जाने हो हेर्नुहोस्।
र त्यो पनि मलाई लाग्छ लङ टर्ममा।
जेन्युन सूचनाहरूका लागि पनि त्यति बेला त लिमिटेड थियो नि त। अब जुन कुरा लगानीकर्ताले जान्नै पर्ने कुराहरू
अब त दिनुपर्छ, अब छैन नि, अब त तपाईँको त वेबसाइटमा छ, त्यहाँ दिनैपर्छ।
अहिले त त्यो व्यवस्था भयो, विगतमा चाहिँ
अब त हल्लाको पछाडि लाग्यो भने त हेर्नुहोस् डुब्ने नि हो।
डुब्ने नै हो।
अब फन्डामेन्टल्ससम्म हेरेर म्यानेजमेन्टको नेचर हेरेर लाग्ने भने अब लगानीकर्ता त्यति डुब्ला जस्तो मलाई लाग्दैन।
हजुर, अब यहाँनिर मलाई एउटा एकदम पर्सनल कुराहरू चाहिँ सोध्न मन लाग्यो। सर, तपाईँले सेयर बजारबाट, क्यापिटल मार्केटबाट चाहिँ तपाईँले पैसा बनाएर पुँजी निर्माण गरेर चाहिँ अन्य कुनै व्यवसाय उद्योग स्थापना गरेका कुनै त्यस्तो कुनै छ?
हजुर, म तपाईँलाई एउटा कुरा भन्नु कि मेरो आधार भनेको सेयर मात्रै होइन कि हामीहरू भनेको नेपालको सबैभन्दा पुरानो बिजनेस कम्युनिटी हो। म तपाईँलाई क्लियर गरिदिन्छु नि। त्यो पनि कस्तो बिजनेस कम्युनिटी भन्ने मान्छेलाई धेरैलाई के धारणा छ, लोटा र धोती लिएर आयो भन्छ कि, तर त्यो होइन। हामीलाई जङ्गबहादुर राणाले बेतियाबाट काम गर्नलाई भनेर त्यहाँको राजासँग मागेर लिएर आएको। हामी त्यो बेला वेल टु do family हो।
हजुर,
र मेरो घर भेडासिङमा छ, त्यो पहिलो घर हो मारवाडीको। हामी व्यापार गर्नलाई पूर्वदेखि पश्चिमसम्म हामीले व्यापार गरे हो र सबैले थाहा छ, यहाँ त पुराना मान्छेलाई थाहा छ कि हामीले के गर्यो गरेन, उहाँले के मद्दत गर्यो गरेन, मैले यहाँ ब्रिफ गरेर राख्नु पर्दैन कि तपाईँको।
हजुर, परेन। हजुर,
अनि यसरी आएको एउटा पारिवारिक मान्छेले म सेयर बजारबाटै कमाएर लगानी गर्छु भन्ने मलाई आवश्यकता छैन कि हो।
त्यस्तो इक्जाम्पल कुनै छ कि भने प्रोत्साहितका लागि चाहिँ?
तर होइन तपाईँलाई होइन, तर म तपाईँलाई एउटा कुरा भन्छु, तर in due course of time मैले क्यापिटल मार्केट स्ट्रक्चरलाई बलियो बनाउन जाँदा जाँदा अटोमेटिकली मेरो इन्भेस्टमेन्ट पनि हुँदै गयो कि।
हजुर,
अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु कि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा मैले चुनाव लड्दाखेरि मसँग सम्म 3000 सेयर थियो। मलाई जिताउने मान्छे को? पब्लिकले हो नि। तपाईँलाई थाहा छ त्यो टन्टलापुर घाममा 3-3 घन्टा लाइन लागेर मलाई भोट दिएको छ।
पब्लिकले,
मेरो जिम्मेवारी कसको प्रति भन्नुहोस् न
पब्लिक,
त। मैले पब्लिकलाई ठग्नु दिएँ, मैले पब्लिकले त्यस्तो ट्रस्ट गरेको छ। अहिले पनि सबैले ठान्छ कि मसँग कति नै पैसा लगानी हो के के होला, तर जहाँ पनि म गएँ पब्लिक सपोर्ट मसँग छ, त्यो मेरो सम्पत्ति हो कि। तपाईँको अहिलेसम्म फेलियर छैन। जुन ठाउँमा मैले जसलाई मद्दत गर्ने त्यो पनि जित्यो, सेयर नभए पनि जित्यो, सेयर भए पनि जित्यो।
हजुर,
आज म उठ्ने भयो भने मलाई हराउनै सकेन, म्यानेजमेन्ट पुरै लाग्यो तै पनि हराउन सकेन। किन? र म जहाँ गएँ सबैले राम्रो गरेर दिएको छु। म एसबिआई ब्याङ्कमा जाने बेलामा SBI bank became the third largest bank in Nepal, थाहा छ तपाईँलाई? अब मैले छोड्ने बित्तिकै लास्टमा पुग्यो भनेपछि एकजना व्यक्तिले गर्न सक्दो रहेछ नि त त्यहाँ।
लास्टमा
तपाईँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा मलाई त्यहाँको चेयरम्यानले सोध्यो, जसपाल बिन्द्रा थियो, ऊ चाहिँ तपाईँको पछि स्ट्यान्डर्ड चार्टर्ड ग्रुपको सिइओ भएर 50 करोड आइसी स्यालेरी खान्थ्यो। उसले सोध्यो, why you are taking so much interest mister Tiwari, you are just holding 3000 shares. मैले no mister Bindra, I am representing your 25%, I am accountable to the 25%, I have to answer them, so I am asking all this questions. You cannot say like this as being a chairman. म तिम्रो ब्यालेन्स सिटै साइन गर्दैन। म I will mention the reason why I am not signing balance sheet. Are you prepare to accept that? भन्दाखेरि नो नो सर भन्यो। 3000 सेयर होइन कि मेरो पछाडि जुन पब्लिकको कन्फिडेन्स र फेथ छ नि तपाईँको, त्यो हो मेरो सम्पत्ति। त्यस कारणले मलाई तपाईँहरू पनि आउनुभयो होइन, हो नि होइन।
ट्रस्ट एन्ड रेस्पोन्सिबिलिटी। हो,
म जहाँ गए पनि मलाई हराउन सक्दैन,
सक्दैन।
पब्लिकको कन्फिडेन्स हो। अहिले त म उठेन, मैले छोरा उठाएँ, छोरा पनि जित्यो जस्तो, चाह्यो भने दुईजनै जित्थ्यो।
हजुर,
एउटा भनौँ न कुरा, अब यो मैले राष्ट्रिय बिमा कम्पनीमा पनि भतिजा उठाएँ, जित्यो, के गर्ने भन्नुहोस् न? जनताले विश्वास गरेपछि कसैले के गर्न सक्छ?
इमान्दारिताले नै विश्वास आउँछ।
त मैले जहिले पनि पब्लिक सेयरहोल्डरको इन्ट्रेस्टमा काम गरिरहेको छु, माइनोरिटीको इन्ट्रेस्टमा काम गरिरहेको छु। त्यो त पब्लिक जसले हेरिरहेको छ उसलाई त थाहा छ नि।
पक्कै पनि यहाँनिर
भनेपछि सबै कुरा के छ भने हामी सबै इमान्दार राम्रोसँग काम, संस्था पनि बलियो हुन्छ। हेर्नुहोस्, हामी सबैले गर्नुपर्ने पनि त्यही हो। म त तपाईँको बाई डिफल्ट लगानी गर्न पुगेँ कि म कर्पोरेट सेक्टर डेभलप गर्ने पनि हिँडेको मान्छे अटोमेटिकली सेयरहरू लगानी हुँदै गयो क्या,
होइन, त्यो पनि जोडिएको
होइन? त्यहाँ के छ भने सेयरबाट पक्कै मलाई आम्दानी भएको छ, नभएको होइन क्या तपाईँको। उसले मलाई हेल्प पनि गरेको छ। कुन मैले मेरो बिजनेस लसमा गयो, यसले पनि सपोर्ट गर्यो मलाई। तपाईँ मैले भने नि एकजना मान्छेले मैले एउटा सेयर किनाइदिएको 415 राष्ट्रिय बिमा आज बेच्यो भने 15 लाख रुपियाँ आउँछ उसको, 2042 सालमा किनाइदिएको थिएँ।
15 लाख। ओहो,
This is an example. मसँग भने किन मैले एकजना साथीलाई किनाइदिएको थिएँ तपाईँको जम्मा कति 2 लाख रुपियाँको सेयर, उसले 2 करोड रुपियाँ कमाएर छोराछोरी पनि अमेरिका पठायो, पढायो, आफू पनि अमेरिका गयो।
सम्भावना, प्रचुर सम्भावना छ। यहाँ
मलाई खुसी लाग्यो कि तपाईँको मेरो ओपिनियनले, मेरो थिङ्किङले त कमाएको भने मेनिपुलेसन गरेर कमाएको होइन कि तपाईँको राइट च्यानलबाट प्रफिट कमाएर संस्था डेभलप भएपछि कमाएको हो।
यस्तै। हजुर,
हो, हामीले त्यसरी कमाउनुपर्छ कि।
हजुर, Long term vision.
There are so many examples के तपाईँले सोध्नु भने अर्को पनि बिचमा मैले कतिजनाले सबै मैले त्यो एकजना साथीलाई मैले कहाँसम्म गरेँ थाहा तपाईँको 2 लाख रुपियाँ छ भने के गर्ने भन्यो। मैले पनि तेरो मलाई पैसा दिएँ, तेरो आजदेखि पैसा छैन भने हिँड्नु भने यो दुईवटा कागज साइन गरेर जा भने मैले भने तिम्रो पैसा डुब्यो आजदेखि जा भने।
हजुर, हजुर
त्यही मान्छेको दुईवटा बच्चा अमेरिका पढाइदियो त्यही पैसाले, पछि आफू पनि अमेरिका गयो।
हजुर,
मलाई खुसी लाग्यो नि, उसले प्रफिट भएर पनि खुसी लाग्यो, नोक्सान पऱ्यो भने उसले बिचराले मलाई विश्वास। पहिले त तपाईँको भनौँ न यो सेयर किन्नलाई साइन गरेपछि पुग्थ्यो तपाईँको सजिलो टाइम।
यहाँनिर अब यति प्रचुर सम्भावनाहरू छ, यो सम्भावनाहरू रहँदा रहँदै अझै पनि बजारलाई परिपक्व बनाउनु पर्ने केही अब हुन त कतिपय अवस्था
त्यो यस्तो सिचुएसन आयो कि तपाईँको धेरैलाई हेल्प गर्यो छ होइन। मैले अघि तपाईँले पनि भने नि, अब स्टक एक्सचेन्जको जुन कन्सेप्ट छ नि त्यसलाई नै अब हामीले अझ अगाडि लिएर जानु पऱ्यो कि जुन यो अब यो अहिले नेपालको अहिलेको प्रेजेन्ट स्टक एक्सचेन्जले पनि सक्दैन र अहिले जति पनि नयाँ स्टक एक्सचेन्ज लाइसेन्स दिन्छु जुन किसिमले आएको छ त्यसले पनि सक्दैन।
अझ अमूर्त रूप दिनु पर्यो।
यो त हामीले कस्तो प्लेटफर्म चाहियो भने विदेशी लगानी कसरी आउने, उसको लगानीले लिक्विडिटी कसरी हामी इन्स्योर गर्ने क्या तपाईँ, that is important. त्यो इन्स्योर भएन पैसा लगानी गर्छ। तपाईँ आज नेपाल सरकारले खोलिदियोस्, म हङकङमा पैसा लगानी गऱ्यो भने आज गर्ने एक घन्टापछि पैसा चाहियो भने एक घन्टापछि लिएर आउँछ।
ल्याउन सक्छ, सहज गराइयो।
त्यो सहजता चाहियो नि त, अनि त इकोनोमी डेभलप हुन्छ, अनि त पैसा आउँछ। र नेपाल त सबैभन्दा राम्रो ठाउँ हो, पिसफुल कन्ट्री, सबैले विश्वास गरे, हामीलाई सबै मित्र।
सर नेपाली सर अहिले यही मार्केटमा पनि एनआरएनलाई अब नेपालीहरूलाई नै अब कारोबार गर्नलाई छुट छैन
होइन, एनआरएनलाई त अहिलेको प्रेजेन्ट यहाँको एक्जिस्टिङलाई मात्रै कारोबार हो, तर ग्लोबल इकोनोमिक पर्सपेक्टिभ नेपालले लिएर जानुपर्छ, उनीहरू त्यो किसिमको स्टक एक्सचेन्ज चाहियो कि नभए हामी ग्लोबल
भनेको नेपालीहरूलाई त बाधा बनाइएको छ भनेपछि ग्लोबल्ली त ल्याउनलाई अझ धेरै सरकारले अझै धेरै तयारी गर्नुपर्छ।
होइन सक्दैन, तयारी त गर्नु पर्दैन। हामीहरू त विज्ञ मान्छेहरू थुप्रै छन्, स्वर्णिम वाग्लेजी पनि हुनुहुन्छ तपाईँको, सिरियसली लाग्ने भने त्यो 6 महिनामै सिद्धिहाल्छ नि। अब कन्भिन्स गराउनु पऱ्यो, गाह्रो हुन्छ क्या। सुरुमा त मैले कन्भिन्स गराएँ, एग्रिमेन्ट छ मसँग, अब अनफर्चुनेटली तपाईँको भएन।
अहिले अब लाइन लाएर विदेशी नै युवाहरू विदेशी नै परिपाटी छ अहिलेको अवस्थामा होइन, उनीहरूलाई चाहिँ अब नेपालमै अब व्यापार व्यवसाय गर्ने या नेपालकै बजार क्यापिटल मार्केटमा चाहिँ लगानी गर्न सक्ने वातावरण चाहिँ हामीले कसरी बनाउन सकिन्छ?
हो, अब दुईवटा कुरा हेर्नुपर्छ। जति पनि नेपालीहरू विदेश गयो नि, पहिला यिनीहरूलाई टेक्निकली एकदम क्वालिफाइड बनाउनु पऱ्यो क्या हामीले।
हजुर,
कतिले गरिरहेको पनि छ अहिले, सफ्टवेयर आउटसोर्सिङ गरेर पनि कमाइरहेको छ पैसा। हो, यो धेरैले पैसा कमाएको छ अहिले आउटसोर्सिङ गरेर, उताको एकाउन्ट्सहरू पनि यहाँ राखिदिएको थियो त। पहिला त उनीहरूलाई कम्पिटेन्ट बनाउने पनि हाम्रो एउटा आधार हुनु पऱ्यो कि। खालि सेयरमा लगानी गराएर त भने उनीहरूलाई कम्पिटेन्ट बनाएपछि अर्को 10वटा अर्गनाइजेसन आउँछ नि तपाईँको, अनि लगानी गर्छ, लगानी पनि आउँछ, बुद्धि त चाहियो नि, नलेज is important क्या तपाईँको।
हजुर,
मेन सेक्टरको टुरिज्म डेभलप गरिदिनुहोस्, कम्पिटेटिभ इकोनोमी बनाइदिने, कस्ट अफ डुइङ बिजनेस कम गरिदिनुहोस्। हेर्नुहोस् त यहाँ कति पैसा आउँछ, मेन पावर हाम्रो कम्पिटेन्ट हुन्छ, मान्छे उनीहरू लगानी गर्छ, हाम्रो मान्छेले काम गर्छ। तर खुल्नु पऱ्यो नि, खोइ त त्यो प्लेटफर्मै छैन तपाईँको। आज तपाईँको ठुल्ठुलो काम गरौँ के गरौँ, प्लेटफर्म खोइ, त्यो किसिमको काम गर्ने मान्छे कति जनसङ्ख्या छ, त्यो त बनायो। त्यो जब त्यसलाई वाइडन गर्नुहुन्न तबसम्म तपाईँको न विदेशी जाने क्रम रोक्छ। किन जान्छ विदेशी भन्नुहोस् न, यहाँ अपर्च्युनिटी नभएर त जाने हो, अपर्च्युनिटी भए किन जान्छ भन्नु न। खालि कृषिमा मात्रै लगानी गरेर 10-5 लाख रुपियाँ कमाएर बस्यो, त्यतिमा सेटिस्फ्याक्सन भएर त बसेको छ नि। तर मान्छे कस्तो छ भने, मैले एकजना मेरो प्रोफेसर थियो कि रामप्रसाद राजबाग, पहिले उसले के भन्थ्यो भने असन्तोषम परम विकासम,
हजुर हो, हुँदैन।
सन्तोषी गयो भने विकास हुँदैन। त्यो 8-10 लाखमा सन्तोष गरेपछि कहाँ विकास हुन्छ?
हजुर हो,
हाम्रो कन्ट्रीमा पोलिसीले सबैलाई असन्तोष बनाउनु पर्यो र अपर्च्युनिटी दिनु पर्यो र नलेजलाई चाहिँ बेस बनाउनु। किन सबैले नलेजलाई प्रायोरिटी, किन आज सिङ्गापुरमा knowledge is given the top priority. त्यहाँ तपाईँको युनिभर्सिटीमा एडमिसन पायो भने सबैले गभर्मेन्टले स्कलरसिप दिन्छ सबैलाई, irrespective of his financial background. Condition के भने they want to retain the talent. तपाईँको 5 वर्ष उनीहरूले सिङ्गापुरमा काम गर्नुपर्छ। हामीको खोइ ट्यालेन्ट, हाम्रो ट्यालेन्ट त जम्मै बाहिर, ट्यालेन्टै बाहिर गएपछि कसले काम गर्ने?
बाहिर छ, त्यही त काम गर्ने जति बाहिर
भोलि यस्तै स्थितिमा हामी पनि बाहिर छोड्नु जानुपर्ने हुन्छ, यहाँ कामै हुँदैन, मान्छे पनि पाउँदैन, कामै हुँदैन, के गर्ने भन्नुहोस् त?
मान्छे त अवसर नै खोज्ने हो।
होइन, अवसर त दिनु पऱ्यो, उनीहरूलाई कम्पिटेन्ट बनाउनु पऱ्यो, त्यो प्लेटफर्म दिनु पऱ्यो, इन्भेस्टमेन्ट आउने बाटो खोलिदिनु पऱ्यो।
अँ त अँ
इन्भेस्टमेन्ट गर्ने मान्छेको लिक्विडिटी इन्स्योर गर्नु पर्यो। क्यापिटलै मार्केट हो कि क्यापिटल मार्केटले जुवा घर भनेर कहिले देश विकास हुन्छ?
त्यही मैले त्यहीँबाट जोड्न खोजेँ। कसैले जुवाघर भने, कसैले चाहिँ क्यापिटल मार्केट अब अर्थतन्त्रको एउटा ऐनाको रूपमा पनि लिने गरिन्छ, तर त्यहाँनिर चाहिँ रिलेट कहीँ न कहीँ छुटेको छ। ऐना, ब्याकबोन अनेक भन्ने र हामीले परिभाषा गरिए तापनि अर्थतन्त्रसँग यो क्यापिटल मार्केटलाई चाहिँ हामीले कसरी चाहिँ कनेक्ट गर्न सकिया छैन, के कारणले चाहिँ कनेक्ट गर्न सकिएन?
होइन, हाम्रो सोचले हरेक कुराको पर्सेन्ट कस्तो हुन्छ नि, खालि नेगेटिभ कुरा गरेर त भएन नि, पोजिटिभ पनि के छ त्यसलाई हेर्नु पर्ने। त्यसै आज हङकङ एक्सचेन्ज चलाएको छ, सिङ्गापुर एक्सचेन्ज, लन्डन एक्सचेन्ज चलाएको छ, त्यहाँ जम्मै जुवाघर हो तिनीहरू। बोल्न त सजिलो नि, बोल्ने मान्छेले पहिला बुझ्नु पनि पऱ्यो कि। उहाँ म एउटा बडा इन्ट्रेस्टिङ तपाईँलाई इक्जाम्पल भन्छु है, यसलाई अन्यथा नलिनु होला।
हजुर हजुर, पक्कै पनि
मैले अस्ति इन्टरभ्यू हेरेको कि सुधांशु त्रिपाठीको टिभीमा हेरेको थिएँ कि ऊ बीजेपीको चाहिँ नि एउटा प्रवक्ता, राम्रो लिडर हो र हिन्दू र सनातन धर्मको ज्ञान भएको पनि मान्छे हो। उसले राहुल गान्धीले के च्यालेन्ज गर्यो भने रामायण र यो सनातन धर्मको बारेमा विवाह तिमीसँग के भन्छ डिस्कसन गर्ने हो भने पहिला पढेर आऊ, नपढिकन तिमीले बोलेको कुराको कुनै वेट छैन।
छैन।
हो त हाम्रो पनि जुवा गरेर नपढिकन बोल्थ्यो कि तपाईँ थाहा पाउनु पर्ने what is stock exchange, stock एक्सचेन्जले के गर्छ थाहै नपाइकन जुवा गरेर भनिदिने 5जना मान्छेले कमाएको भरमा, त्यसले बिग्रियो नि देश।
त्यसलाई सिस्टममा ल्याउनुभन्दा
त्यो एउटा बोर्ड सिस्टर कार्ड जस्तो कम्पनी नेपालमा आएको बेलामा किन स्वागत गरेन? को निरञ्जन मात्रै काम गर्ने हो र त्यो? मैले त ओपन भनेको राख्नु न, कसले कसले राख्ने, यो त कन्ट्रीलाई चाहिने कुरा हो। त्यो त बुझ्नुपर्छ नि, सिरियसली बुझ्नुपर्छ नि, बुझ्दैन। मेरो राइटिङमा छ एप्लिकेसन, हेर्नुहोस्, अर्थ मन्त्रालयमा छ, प्लानिङ कमिसनमा छ, सबैको उनीहरूको कन्डिसन जम्मै राखेको छौँ। भाइ गभर्मेन्टले किन इन्ट्रेस्ट लिएन?
अब नयाँ सरकार बन्दैछ सर, अब यहाँनिर चाहिँ तपाईँको सुझाव, हजुर तपाईँको सुझावले चाहिँ धेरै ठुलो महत्त्व राख्ने देखिन्छ होइन।
होइन त्यो हो कि त्यसैले स्वर्णिम वाग्ले आउनु भएको छ नि त, यो जम्मै गर्नै पर्छ।
अब यो नयाँ सरकारलाई चाहिँ अब यो क्यापिटल मार्केटलाई विकास गर्न र अर्थतन्त्रलाई पनि अझ चलायमान गराउनको लागि के कस्ता कुराहरूलाई चाहिँ फोकस गर्नुपर्छ, 1 2 3 भनेर भन्नुपर्छ।
हेर्नुहोस्, दुई तिनवटा कुरा भन्नु, एउटा इन्फ्रास्ट्रक्चर बनाउनलाई लाग्नु पर्यो। इन्फ्रास्ट्रक्चर बनाउनलाई खालि यो हाम्रो गभर्मेन्टको सोर्सले पुग्दैन, त्यसलाई प्राइभेटाइजेसन गरिदिनु पऱ्यो कि।
हजुर,
कस्तो प्राइभेटाइजेसन? यो public partnership, public private partnership होइन। इन्डिया पनि मैले के हेरेको छु, चाहिँ 100 किलोमिटर रोड बनायो, गभर्मेन्टले 50% हालिदियो, 50% प्राइभेटको हाल्यो, ल यसको टल पनि त उठा भनेर छोडिदियो। भने 1 रुपियाँ गभर्मेन्टले लगानी गरेर 2 करोड 2 रुपियाँको चाहिँ मोबिलाइजेसन भयो कि रिसोर्स। इन्फ्रास्ट्रक्चरलाई एकदम प्लान वेमा आजसम्म पनि काठमाडौँको तराई जोड्ने सडक बनाएको छैन। भएको सडकलाई स्तरोन्नत गरिदियो भने पनि तिन तिनवटा सडक छ वीरगन्ज जोड्ने होइन। तपाईँको यो भोटे डाँडा भएर जाने छ, त्यो जाने छ, तपाईँ राम्रो सडक सिङ्गल वेमा जान 2.5 घन्टामा वीरगन्ज पुग्छ। त्यसलाई चौडा पारिदियो भने 2 घन्टामा पुग्यो भने तपाईँको विकास भएन, त्यहीँबाट खर्च घटै घटेन। त्यति सोच पनि भएन। आज यत्तिका वर्ष भइसक्यो नेपाललाई, हाम्रो सोर्स इम्पोर्टेन्ट भनेको तराईसँग छ भने अहिलेसम्म त्यो सडक किन बनेन, किन बनेन?
यो जोड्न सकिया छैन।
अनि त्यस कारण विकास हाम्रो कति जान्छ तपाईँको वेयर एन्ड टियरमा, कति जान्छ पेट्रोलियम प्रडक्टमा पैसा, can you imagine? तपाईँको यत्रो हाम्रो चाहिँ के भन्छ अन्नपूर्ण बेस क्याम्प छ, माछापुच्छ्रे बेस क्याम्प छ, यो के छ, त्यहाँ बेस क्याम्पसम्म पुर्याउने बाटो खोइ, बाटो बनाउँछ मान्छे आएको हजारौँ डलर दिएर बस्छ त्यहाँ। प्रकृतिले हामीले त्यत्रो ठुलो सम्पत्ति दिएको छ, हाम्रो सोचै छैन।
त्यो सोच बदल्नलाई चाहिँ मतले अहिले
होइन त काम गर्नलाई पैसा सरकारसँग हुनुपर्छ भन्ने जरुरी छैन कि तपाईँको।
हो हो
तपाईँ त्यो क्यापिटल मार्केट खोलिदिनुहोस्, प्रोजेक्ट दिनुहोस्, पैसा आएन भने म तपाईँले भन्नुहोस् 2 वर्षमा त्यस्ता प्रोजेक्ट आयो भने म नकाटिदिन्छु, सबै आउँछ पैसा होइन।
मेगा प्रोजेक्टहरू।
पैसा कमायो भने हामी जम्मै कराउन थाल्छौँ। अब लगानी गर्ने मान्छेले त पैसा कमाउँछ नि, बुद्धि छ भने बढी कमाउँछ, नभए थोरै कमाउँछ। सबैले एक्सेप्ट गर्नु पऱ्यो कि पैसा कमायो भन्दैमा चोर हो, लुटाएर हो भन्न थाल्यो भने कहाँबाट विकास हुन्छ?
हजुर हजुर, अब
भनेपछि यहाँ अर्को कुरो इम्पोर्टेन्ट कुरा भनेको सिभिक सेन्स हो कि। देश भनेको खालि गभर्मेन्ट लिएर तपाईँको त्यसले बन्दैन कि, civic sense is equally important. जसरी सिङ्गापुरको सिभिक सेन्स स्ट्रङ छ, हामीले सिक्नुपर्ने कुरा हो कि तपाईँको इन्फ्रास्ट्रक्चर पहिला डेभलप गर्नु पऱ्यो, टुरिस्ट सेन्टर जहाँ छ त्यसलाई डेभलप गरिदिनु पऱ्यो, सिभिक सेन्स डेभलप गर्नलाई के के कार्यक्रम ल्याउने त्यो गर्नु पऱ्यो, हाम्रो प्रहरी भाइहरूलाई पनि कसरी डिल गर्ने भन्ने कुरा अझ राम्रो सिकाउनु पऱ्यो, सो that सबै जनताले हाम्रो दाजुभाइ हुन्, हाम्रो हेल्पिङ ह्यान्ड हुन् भन्ने कुरा एउटा भावना विकास हुन्। पहिले पहिले नेगेटिभ भावना खत्तम पार्नु पऱ्यो कि तपाईँको। दुई चारजना चोर छ भन्ने सबै चोर छ भनेर निर्णय त गर्नु भएन नि।
हजुर हो,
त्यसपछि तपाईँको आउँछ नि, अनि हाम्रो कम्पिटेटिभ एडभान्टेज के छ त्यस्ता इन्डस्ट्रीमा जानु पऱ्यो कि तपाईँको। जस्तो तपाईँको यहाँ जति पनि मिनरल माइनिङ छ नि तपाईँको, यहाँ लिथियम पनि छ, लिथियम कुनै बेला $2000 किलोमा बिक्छ। यहाँ मैले त्यो मिनरल माइनिङ डिपार्टमेन्ट गएको थाहै छैन भन्छ, भनेपछि अहिलेसम्म सुतेर बस्यो। यहाँ यति मिनरल माइनिङ छ तपाईँको, त्यसले कि हामीले पैसा दिन्छ क्या। टुरिज्म छ, मिनरल माइनिङ छ, हाइड्रो पावर छ, पैसा दिने। त्यसपछि तपाईँको यो स्टक एक्सचेन्ज छ, तपाईँ फाइनेन्सियल मार्केट छ, हामी financial market, offshore financial market खोल्दैौँ न। यहाँ पास गराएको मैले नियम बनाएर थाहा छ तपाईँले, अफसोर फाइनेन्सियल सेन्टर नेपाललाई विकास गर्ने भनेर भरतमोहनजी भएको बेलामा एक मैले पास गराएको छु, तर त्यो एक चाहिँ डस्टबिनमा छ।
थन्किएर बस्यो।
त्यत्रो मेहनत गरेर बनाएछ मैले, त्यो बिचरा हार्वर्डबाट पनि एक्सपर्ट आयो यहाँ 6-6 महिना बस्यो। मैले भनौँ काम त भयो कि, तर इम्प्लिमेन्ट भएन। अब यङ ब्लड छ हेर्नुहोस्, बालेनजी पनि यङ ब्याकग्राउन्ड इन्जिनियर, हाम्रो स्वर्णिम वाग्लेजी एकाडेमिकली भेरी साउन्ड, संसार हेर्नु भएको छ उहाँले। अब यो कुराको मिक्सले मलाई लाग्छ पक्कै पनि अवश्य परिवर्तन हुन्छ।
भनेपछि यो परिवर्तन सँगसँगै हामी 10 वर्षमा चाहिँ हामीले हाम्रो क्यापिटल मार्केटलाई हामीले कस्तो देख्न सकिन्छ
10 वर्ष लाग्दैन, 10 वर्ष लाग्दै लाग्दैन। तपाईँ धेरै लामो कुरा गर्नुभयो, 2 वर्षमा भोलिदेखि सुरु गर्नु, 2 वर्षमा भएन भने मेन्ना काटिदिन्छु। के भन्नुभएको तपाईँले?
सर? यो बियर बुल एन्ड बियरको चक्र नै हामीले 10 वर्षको राख्नु
नेपाल जस्तो सानो देशमा तपाईँ खालि बुल एन्ड बियरमा त इम्पोर्टेन्ट होइन क्या, लगानीकर्ता जति छ उनीहरूको लागि डेफिनेटली होइन, सबैको लागि इम्पोर्टेन्ट हो।
होइन।
बढ्यो भने त मैले 2 पैसा फाइदा हुने हो, ब्याङ्कको ब्याज जान्छ। त्यो त एउटा तपाईँले अघि राष्ट्रको कुरा गर्नुभयो नि, राष्ट्रको कुरा गर्दाखेरि त्यो एउटा पार्ट हो कि, तर यो पार्टलाई पनि कसरी विकास गर्ने भनेर मैले तपाईँले इन्टरनेसनल एक्सचेन्जको बारेमा कुरा गरेँ हो कि तपाईँले। यो धेरै छोटो एकदम पिनट जस्तो भएर बस्यो कि तपाईँको। अब हामीहरू जानु पऱ्यो त्यसरी के तपाईँको
अन्तिममा छौँ सर, अन्तिममा छौँ।
भन्नु
अब यावत कुराहरू हामी सम्भावना सँगसँगै अब हामी भावी सरकारले पनि अब केही गर्छ भन्ने कुराको आशा सँगसँगै अब आम लगानीकर्तालाई टिप्सको रूपमा भन्नुपर्दाखेरि हामीले के कस्ता टिप्सहरू यहाँ बजारमा लगानी गर्नलाई प्रोत्साहित गर्नलाई, अब हाम्रो त अब जुवा घर होइन भने पनि जुवा शैलीमा कारोबार गर्ने परिपाटी चाहिँ अहिले देखिएको छ।
अलिअलि त हुनैपर्छ, अलिअलि त हुनैपर्छ, नभए त कमाइ हुँदैन होइन।
हजुर, त्यस्तो टिप्स जुन अलिकति स्थिर हो, संस्थागत लगानीकर्ताहरू चाहिँ बजारतिर आकर्षित हुन् भन्नको लागि चाहिँ त्यस।
तपाईँ हो यसमा 3-4 वटा कुरामा सल्लाह दिन्छु।
हजुर।
कुनै पनि लगानीकर्ताले पहिला म्यानेजमेन्ट हेर्नु पऱ्यो, ऊ कति सिन्सियर, कम्पिटेन्ट, इफेक्टिभ र इफिसियन्ट छ तपाईँको। आखिर कुनै पनि अर्गनाइजेसन लिड गर्ने मान्छेले नै तपाईँलाई कमाएर दिन्छ कि। दोस्रो कुरा त्यो प्रडक्ट जसमा चाहिँ तपाईँले लगानी गर्नुहुन्छ त्यसको चाहिँ मार्केट पोटेन्सियलिटी के हो र उसले कसरी ग्रोथ गराएछ भन्ने एसेस गर्नुहोस् कि।
हजुर,
त्यसपछि हेर्नुहोस् फन्डामेन्टल्स, फन्डामेन्टल्स आजको हेडलाइन हुन्छ। त्यसपछि यो दुईवटा फ्याक्टरले गर्दाखेरि त्यो फन्डामेन्टल कहाँसम्म चेन्ज हुन्छ भनेर हेर्नुहोस् कि। चौथो कुरा उसको लिमिटेसन्सहरू, सर्टेन कन्डिसन्सहरू जुन चाहिँ नि तपाईँको कन्ट्रोलमा छैन क्या। जस्तो तपाईँको हाइड्रो पावरको 35 वर्षको लाइफ हो, त 35 वर्षको लाइफको पिरियडमा हाइड्रो पावरको ग्रोथ कसरी हुन्छ, त्यसले कति रिटर्न दिन्छ, त्यसको लागि कति पैसा लगानी गर्दा जस्टिफिएबल हुन्छ भनेर एनालाइसिस गर्नुहोस् होइन।
लाइफ
त्यो तपाईँ हरेक प्रोजेक्टमा एनालाइसिस गरेर जानु पऱ्यो कि तपाईँको। खालि यो भोलि मार्केटमा यो आउने बित्तिकै 700 हुन्छ 800 हुन्छ भनेर नलगानी नगर्नु हो।
इन्डेक्सलाई मात्रै नहेरौँ।
त्यस्तो पनि गर्ने हो भने पनि थोरै लगानी गर्नुहोस्, त्यसमा अपर्च्युनिटी आउँछ त्यो पनि किन छोड्ने। जस्तो मैले यहाँ कतिपय होटलहरू हेरेको छु जसको ब्यालेन्स सिट लसमा छ, ब्याजै तिर्न सकिरहेको छैन, त्यसको प्राइस 400-500। कुरा बुझ्नु भएन भनेपछि भित्र इन्भेस्टरले त्यो पनि जज गर्नु पऱ्यो भने मतलब मैले कि हरेक कुरा जज गर्नु पऱ्यो कि तपाईँको आफ्नो पैसाले सुरक्षित पार्नु पऱ्यो नि, रिटर्न त ल्याउनु पऱ्यो। त्यसपछि तपाईँको के छ भने पोलिसीको इफेक्ट हेर्नु पऱ्यो। जस्तो राष्ट्र ब्याङ्कको गतको पोलिसीहरू बडा राम्रो थिएन कि, कम्फर्टेबल थिएन, नगर्दाखेरि यो हाम्रो अर्थतन्त्र पनि इफेक्टेड भयो, ब्याङ्कहरू पनि इफेक्टेड भयो, वित्तीय संस्था पनि इफेक्टेड भयो, कुनै न कुनै गल्ती भयो कि राष्ट्र ब्याङ्कको निर्देशनमा।
4 वर्ष खेर गयो, 4-5 वर्ष।
हेर्नुहोस् न, इन्डस्ट्री ग्रो गर्न सकेन, टाइट पोजिसनमा बस्यो तपाईँको, लगानी आएन, पैसा थुप्रियो, 22-22 24-24 महिनाको तपाईँको फरेन करेन्सी थुप्रियो।
सबै सेक्टर।
त्यो त होइन नि त, तपाईँ पैसा थुपारेर विकास हुन्छ, पैसाले फलायो भने नि विकास हुने हो।
हजुर
त्यो सबै कुरामा कसरी दृष्टि पुगेन, कसको मिस्टेक भयो भन्नु न। पैसा थुप्रिराखेको लगानी गर्न चाहिँ खालि राष्ट्र ब्याङ्कले पैसा तानेर थोरै नै विकास हुन्छ, किन लगानीकर्ता आएन
हजुर, त्यही त।
भन्ने सबै कुराहरू छन् कि। त्यस कारण लगानीकर्ताहरूलाई मेरो एउटा अनुरोध के छ भने म्यानेजमेन्ट हेर्नुहोस्, उसको फ्युचर प्रोस्पेक्ट हेर्नुहोस् होइन, उसको लाइबिलिटिज कति छ हेर्नुहोस्, त्यो लाइबिलिटिजले कसरी एड्रेस गरेको छ भने हेर्नुहोस् होइन, र त्यसपछि उसको प्रोबेबिलिटी अफ रिस्क र प्रोबेबिलिटी अफ प्रोफिटेबिलिटी हेर्नुहोस् कि। जहाँ प्रोबेबिलिटी रिस्क थोरै हुन्छ, प्रोफिटेबिलिटी थोरै भए पनि त्यहाँ लगानी गर्नु, तपाईँको इन्भेस्टमेन्ट सेफ हुन्छ। जहाँ प्रोबेबिलिटी अफ रिस्क बढी हुन्छ, प्रोबेबिलिटी बढी छ भने पनि त्यहाँ तपाईँको रिस्क बढी हुन्छ।
हुन्छ त्यसलाई चाहिँ आफ्नो।
That is very much important to assess.
हजुर, त्यसलाई चाहिँ अहिले फर्मुलाकै रूपमा चाहिँ लिनु पर्यो।
तपाईँले म्यानेज गर्नु। अहिलेको प्रेजेन्ट मार्केटलाई मात्रै मैले भनेको कि तपाईँको होइन।
हजुर, अहिलेकै बजारसित नै हामी कुराकानी गर्दै गर्दा
अब त्यसपछि त अब यो तपाईँले सोधे जस्तै अब स्टक एक्सचेन्जले अब नयाँ गभर्मेन्टले आउने बेलामा जुन एग्रेसिभ पोलिसी ल्याउँछ नि, हामी त कस्तो आशा गर्छ, ट्रम्प त्यहाँको प्रेसिडेन्ट तपाईँ जितेर आयो नि अमेरिकामा, आउने बित्तिकै धन्नाधन 24 घन्टामा साइन गयो। हामी पनि चाहन्छौँ हाम्रो पनि गभर्मेन्ट आयो भने 24 घन्टा फटाफट
छिटो छिटो, ए हजुर हजुर, जति सक्दो छिटो।
गर्न सक्छ उनीहरू, because they are competent, बुझ्या पनि छन् कि तपाईँको इकोनोमीलाई।
हजुर, पक्कै पनि सरसँग कुराकानी गर्न पाउँदा धेरै खुसी लाग्यो। हामीले बजारको इतिहास र त्यहाँका अन्तरका कुराहरू चाहिँ धेरै बुझ्ने मौका मिल्यो।
मलाई पनि
सरलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मलाई पनि खुसी लाग्यो, किनभने सेयर गरेर मैले सेयरै गर्नुपर्ने हो, जनता समक्ष कुरा पुगोस् होइन, र हामी इमान्दारीपूर्वक र राष्ट्रलाई नै प्रायोरिटीमा राखेर अनि हामी काम गरौँ, मलाई लाग्छ हामी कहिले पनि फेल हुँदैन है त।
हजुर हजुर, हो, पक्कै पनि।
ल धन्यवाद, ल thank you.
हस् हस्।